Is AP1 HD.
नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ र आज मसँग समीर मणि दीक्षित पनि हुनुहुन्छ। समीरजी, यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद आशिषजी, धन्यवाद आशिषजी। फेरि आशिष भन्दा पनि डर याद आउँछ, अब नाममा ठुलो छलफल हुन्छ। अशेष, आशिष होइन अशेष, त्यो माथि जान्छ, आशिष तल होइन अशेष माथि जान्छ। त्यो सम्झिनु होला, बाटोमा उहाँलाई भेट्नुभयो भने त्यहाँ आशिष भन्नुभयो भने उसले दुई मुक्का र चार चड्काउनु दिन्छ।
त्यही त,
त्यो चाहिँ मैले अहिले तपाईँलाई वार्निङ दिइरहेको।
एकदम ठिक भन्यो है।
अनि के छ हालखबर?
ठिक छ समीर, सबै ठिक छ। बिहान बिहान अलिकति यो डढेलोको फेरि प्रकोप आइसकेको छ।
ए तेरी
हुन त आज 5:42 सूर्योदय भयो भने आज 6:26 सूर्यास्त हुन गइरहेको छ। डढेलो हिजो हामीले आँखैले देख्यौँ पनि समीर, शिवपुरीमा मजाले डढेलो लागेको र खुसीको कुरा हेडलाइनमा पनि आज छ, हाम्रो सिमिक एयरको हेलिकप्टरले चाहिँ आगो निभायो पनि।
हो शिवपुरी,
सो एउटा एकदम
त्यही त त्यो बास्केटमा पानी तानेर, सुन्दरी जलमा पानी तानेर निभाएको रहेछ है।
त्यही त यो एकदम भनौँ न पहिलोचोटि हामीले देख्न पायौँ भनेपछि हुने रहेछ, निभाउन सक्ने रहेछ नि त।
मैले पहिलोचोटि देखेँ नेपालमा। सुन्दरी जल होइन भन्ने कुरा आउँछ, सुन्दर कसै सुन्दरी जल भन्छ, कसै होइन भन्छ, मैले अलिक जोगिरहेको छु।
होइन, अब मलाई एक्ज्याक्टली यहाँ पत्रिका मैले पनि पुरै पढिसकेको छैन।
जस अब कुरा बुझ्दा जस वरिपरि कतै पोखरीबाट पानी तानेको छ, तर मुख्य कुरा चाहिँ अशेष राम्रो कुरा कि नेपालमा यो प्रविधि रहेछ। भनेपछि बास्केटबाट तानेर लार्ज भल्युम, ठुलो भल्युमको पानी निकालेर पोखरीबाट पानी तानेर हेलिकप्टरले झुन्डाएर लिएर गएर जहाँ चाहिँ आगो छ त्यहाँ खनाएर आगो निभाउन सफल पनि हुनुभएछ। यसमा आर्मीको पनि संलग्नता छ, नेपाल आर्मीले, नेपाल सेनाले पनि ठुलो भूमिका खेल्नु भएको छ। उहाँहरू सबैलाई धन्यवाद।
त्यही त भनेपछि यो प्रविधि तिमीले भनिहाल्यौ, यो प्रविधि रहेछ र अब यसलाई हामीले प्रयोग गर्नु पर्यो र यसलाई चाहिँ तुरुन्तै प्रयोग गर्नुपर्ने हुन्थ्यो। तर अब अहिले पनि अझै पनि हामीले फेरि पनि भनेको छौँ, झन्डै 4,500 ठाउँमा चाहिँ आगलागी भइरहेछ, डढेलो लागिरहेछ वन जङ्गल विभिन्न ठाउँमा नेपालको पुरै भनौँ न एउटा के भन्छ नक्सामा हामी हेर्ने हो भने पुरै नेपालभरि नै आगो लागे जस्तो छ अहिले नक्सा सेटेलाइट पिक्चर्सहरू हेर्ने हो भने। भनेपछि अब यसलाई पछि पछि पनि यसको प्रयोग हुन्छ, हामीले गर्दै जान्छौँ। राम्रो कुरा के हो भने हिजो हामीले आँखै अगाडि, म त भनौँ न दिउँसो एउटा ठाउँ गइरहेको थिएँ, हेर्दाखेरि ठ्याक्कै त्यो सुरु हुँदाखेरि नै डढेलो मैले देखेँ, पछि निभाएको चाहिँ मैले हेर्न पाइनँ। तर त्यहाँ धेरै ठुलो चासो थियो, मान्छेहरूलाई थाहा भयो काठमाडौँको वरिपरि नै यो कुरा देखेपछि चाहिँ ए यो कारण रहेछ प्रदूषणको भन्ने कुरा सबैजनाले थाहा पाउनु हुन्छ।
र अशेष आज तिमीले सुरु त गरिहाल्यो कुरो कि अब आज पनि हामी आज यसो काठमाडौँवासीहरूले, अरूको अब अरू सहरको त तपाईँले भन्नु होला हामीलाई आफ्नो तरिकाबाट, आज काठमाडौँमा बाहिर निक्लिँदाखेरि आज फेरि धुवाँ बादल पनि देखिन्छ अशेष, तर सँगसँगै धुवा प्रदूषण पनि छ। भनेपछि वरिपरिका जङ्गलहरूबाट अथवा दक्षिणका जङ्गलहरूबाट आएको धुवा फेरि काठमाडौँ छिरेको छ। र आज बिहान उठ्दा, बिहान आउँदा नै सूर्यको रातो रङ भएपछि बुझिहालिन्छ, बादल मात्र लाग्दा त्यस्तो हुँदैन, धुवा अथवा धुलोले त्यो गर्छ, प्रदूषणले गराउँछ।
हो।
र आज पनि अब दिन चाहिँ अलिक धमिलो नै हुने देखिन्छ। पहिले जतिकै कडा चाहिँ नहोला, तर यो धमिलो चाहिँ छ, तर बादल पनि छ। भनेपछि अब यो बादल र धुवाको सम्मिश्रणले गर्दा चाहिँ नि दिन गर्मी त हुन्छ हेर्नुहोस्, तर मास्क चाहिँ लाएर हिँड्नुहोस्, किनभने अब अहिले फेरि अब हाम्रो प्रदूषण चाहिँ अब अहिले यसपालि त नियमित नै भयो, दुःख लाग्दो कुरा।
र यो धुवाको प्रभाव हो यहाँहरूलाई पनि आजकल सबैजनालाई आँखा पोल्ने, घाँटी खसखसाउने, घाँटीमा खोकी लागिरह जस्तो हुने, आँखा बिजा जस्तो हुने, यो सबै कुराहरू पनि यो पोल्युसनले नै गर्दाखेरि भएको हो। अब खास भन्यो भने त भनौँ न एयर क्वालिटी इन्डेक्सको हिसाबले चाहिँ बाहिर ननिस्किनुहोस् सकेसम्म, फिजिकल एक्टिभिटी धेरै अक्सिजन लिने किसिमको काम नगर्नुहोस्, नदौडिनुहोस्, बाहिर चाहिँ स्पोर्ट्स एक्टिभिटीहरू नगर्नुहोस् भनेर भनिन्छ। तर अब त्यो कतिसम्म प्र्याक्टिकल हुन्छ, सकेसम्म चाहिँ अलिकति विशेष गरी उमेर पुगिसकेका मान्छेहरूले चाहिँ नगर्दा राम्रो अहिलेलाई केही समयलाई चाहिँ।
एकदमै
तर अब हेर्दै जाउँ ल, यो यसले पनि अलिकति हामीलाई सहयोग गर्छ। अब कुरा गर्दा गर्दै आजको हाम्रो हेल्थ एन्ड वेलनेसको सेगमेन्ट पनि छ, सिल्भेनमा बज्राचार्य तयार हुनुहुन्छ, एकचोटि उहाँलाई पनि सुनौँ, त्यसपछि हाम्रो आफ्नो छलफल हामी जारी राख्नेछौँ।
गरिबी, अभाव र आर्थिक समस्याले मानिसलाई झुट, चोरी, ठगी जस्ता कुकर्ममा प्रवृत्त गराउँछ र गराउन सक्छ। तिनलाई हटाउने हो भने शिक्षा, उद्यमशीलता र रोजगारीको सहज अवसरका साथै अध्यात्मको ज्ञान दिनुपर्छ। स्वतः ती कुकर्म हटेर जान्छन्। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। मृगौला अर्थात् किडनी र मूत्र थैली यानि युरिनरी ब्ल्याडरमा लाग्ने पत्थरी ठूलो समस्या हो। यसको ढिलो उपचार गर्नाले मृगौला बिग्रने अवस्थासम्म पुग्न सक्दछ। ढाड दुख्ने, पिसाबमा रगत देखिने यी सबै किडनी र युरिनरी स्टोनका लक्षण हुन सक्छ। यदि तपाईको ढाड दुखेको छ भने हस्पिटलमा गएर अल्ट्रासाउन्ड गरी पिसाब मात्र जाँच गर्नाले पनि ठूलो समस्या पत्ता लाग्न सक्छ। यही विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ डाक्टर पवन राज चालिसे।
मृगौलामा हुने पत्थरीहरू भनेको जस्तो मृगौलाको काम गर्ने भनेको पिसाब रगतलाई छानेर विकार तत्त्वहरू फाल्ने हो र यसमा केही न केही हामी यसलाई जुन चाहिँ पिसाबको रूपमा त्याग गर्छौँ। यसमा पिसाब मृगौलाले बनाउने पिसाबमा केही कारणवश पत्थरीहरू त्यो क्रिस्टलाइज भएर जुन पत्थरीहरू बन्छ र यसले चाहिँ पिसाब नली बग्ने बाटोहरूलाई चाहिँ अवरोध बनाएर यसले विभिन्न किसिमका कम्प्लिकेसनहरू गराउँछन्। त्यसलाई नै हामीले युरिनरी स्टोन भनेर बुझ्छौँ। यो किडनीमा हुन्छ र किडनीबाट बनेर यो चाहिँ पिसाब नलीतिरमा जान्छ। त्यसकारणले यो मृगौला, मूत्रनली र पिसाब थैली यो जहाँ पनि हुन सक्दछ। सबभन्दा ठुलो कुरा के हो भने हामीले उपचार गर्ने बिरामीहरूमा सबभन्दा धेरै सङ्ख्यामा हामी यो मूत्रनली सम्बन्धी स्टोनहरूकै अपरेसन गर्दछौँ। आम जनतामा चाहिँ 3 देखि 5% मान्छेमा चाहिँ लाइफ टाइममा चाहिँ स्टोन, यो किडनी स्टोन हुने चाहिँ रिस्क हुन्छ। त्यसकारणले यो एउटा हाम्रो ठुलो स्वास्थ्य समस्या हो, एउटा चुनौती पनि हो र बेसिकली यो नर्थ इन्डियामा र नेपालहरूमा चाहिँ यसलाई स्टोन बेल्ट पनि भन्छौँ र यहाँका मानिसहरूमा चाहिँ यो मृगौला सम्बन्धी स्टोनहरू, युरिनरी स्टोन हुने चाहिँ इन्सिडेन्स बढी छ, अरू पार्टमा भन्दा बढी नै छ। त्यस कारणले यसलाई हामीले स्टोन बेल्टको रूपमा पनि बुझ्दछौँ। त्यही भएर नेपालीहरूमा पनि यो मृगौला सम्बन्धी स्टोन सम्बन्धी रोगहरू चाहिँ धेरै मात्रामा देखिएको छ। स्टोन बन्ने कारण किन हो भन्ने कुरा बुझ्न जरुरी छ। धेरै आम मानिसहरूमा चाहिँ यो कहिलेकाहीँ भ्रम छ कि हामीले खानामा ढुङ्गा भयो भने अथवा तपाईँले भने जस्तै किरकिरा लगाए खाँदैमा स्टोन बन्ने त होइन। यो खानामा हुने चिज, खानामा भएका तत्त्वहरूको पनि यसमा केही रोल त हुन्छ अवश्य, तर यो धेरै जसो स्टोन बन्ने कारण चाहिँ पिसाबमा जुन गडबडी हुन्छ, पिसाबमा त्यो आम मानिसमा हुँदैन। धेरै कुरामा पिसाब भनेको पानी मात्र होइन, यो शरीरले फाल्नुपर्ने विकारहरू हुन्छ। यसमा हामीलाई अब जिउ शरीरले लिएको बढी मात्रामा लिएका पदार्थहरू जस्तै क्याल्सियम, फस्फोरस, यी धेरै मात्रामा युरिक एसिड जुनमा हामी फाल्नुपर्ने कुराहरू हुन्छ त्यो पनि हुन्छ कहिलेकाहीँ। र साथसाथै पिसाबमा चाहिँ ढुङ्गा बन्न नदिने केमिकलहरू पनि हुन्छन् जो चाहिँ प्रोटेक्टिभ हुन्छ। जस्तो पानीको साथसाथै सर्टेन कुराहरू चाहिँ ढुङ्गा बन्न नदिने कुराहरू हुन्छन् र सर्टेन कुराहरूले चाहिँ ढुङ्गा बनाउने कोसिस गरिरहेको हुन्छ। यो दुईटा बिचको चाहिँ यो टग अफ वारमा चाहिँ कसले जित्छ त्यही कारण अनुसारले नै हुने कुरा हो। यदि ढुङ्गा बनाउने तत्त्वहरूको चाहिँ बढी मात्रामा एक्सक्रिसन भयो कि चाहिँ किडनीले धेरै मात्रामा फाल्यो, कुनै कुनै रोगहरूमा चाहिँ क्याल्सियम एकदम बढी मात्रामा फाल्ने रोगहरू हुन्छन्, त्यसमा पनि ढुङ्गा कमनली बन्छ। कुनै कुनै बिरामीहरूको चाहिँ ढुङ्गा बन्न नदिने कुराहरू हुन्छन् हैन, ती तत्त्वहरूको कमी भयो भने पनि हुन्छ। यो खानामा खाँदैमा ढुङ्गा बन्ने होइन, किनभने हामीले खाएको खाना त आन्द्रामा उ भएर रगतमा जाने हो र यो किडनी बन्ने कुरा चाहिँ पिसाबमा जुन गडबडी हुन्छ, ढुङ्गा बन्न दिने तत्त्व र बन्न नदिने तत्त्व बिचको जुन लडाइँ छ त्यसको कारणले गर्दा हो। यदि ढुङ्गा बन्ने तत्त्वहरू जस्तो क्याल्सियम, अक्जालेट्सहरू यिनीहरू बढी मात्रामा पिसाबमा फालिन्छ भने तब ढुङ्गा बन्छ। यो एउटै मात्रै खानासँग धेरै जसो बिरामीहरूले चाहिँ मैले खानाको कारणले ढुङ्गा भयो भनेर भन्छन्, तर यो चाहिँ सरासर हामीले के बुझ्नु जरुरी छ भने यस खानाको कारणले ढुङ्गा बहुत कम मान्छेहरूलाई हुन्छ। यो धेरै जसो चाहिँ जिउमा हुने मेटाबोलिक एबनर्मालिटीको कारणले र कहिलेकाहीँ सबभन्दा अहिलेसम्म प्रुभ कुरा के हो भने पानी कम मात्राले खानाले ढुङ्गा बन्ने चाहिँ प्रुभ छ, तर बन्ने कारणमा चाहिँ यो खानासँग रिलेसन छैन। यो चाहिँ पिसाबकोमा चाहिँ पिसाब जुन शरीरले फाल्न पर्ने तत्त्वहरू कहिलेकाहीँ बढी मात्रामा फालिदिन्छ, कहिलेकाहीँ ढुङ्गा बन्न नदिने तत्त्वहरूको चाहिँ कमी हुन्छ। यो कारणले गर्दा नै स्टोन बन्ने भएर छ। यसको अब कारण खोज्न जाने हो भने कहिलेकाहीँ पिसाब बाहिर निक्लिन नसकेर अब्स्ट्रक्सन भएर चाहिँ जमेर बसेको हुन्छ, इन्फेक्सन रिकरेन्ट भइरहने मान्छेहरूमा हुन्छ र पानी कम खाने मान्छेहरूमा चाहिँ यस्तो स्टोनको समस्याहरू बढी देखिएको छ। ढुङ्गा हुन नदिनु नै सबभन्दा राम्रो कुरा हो।
तर ढुङ्गा कसैको बनिहाल्छ, किनभने मैले भने 3 देखि 5% मान्छेमा लाइफ टाइममा कहीँ न कहीँ ढुङ्गा बन्छ मूत्रनलीमा। त्यसकारणले यो भयो भने कसरी थाहा पाउने र कसरी चाँडै चाहिँ डक्टरको अथवा हेल्थ केयर फेसिलिटीमा आउने भन्ने कुरा एकदम जरुरी छ। पहिलो कुरा त के हुन्छ भने कुनै पनि पिसाब किडनीमा बनेको पिसाब सरर र पिसाब नली हुँदै थैलो हुँदै बाहिर जानुपर्ने हुन्छ। कुनै कारणले कुनै सानो या ठुलो ढुङ्गा त्यहाँ बस्ने बित्तिकै पिसाबको बाटोलाई रोक्छ र सबभन्दा पहिलो बिरामीले थाहा पाउने के हो भने बिरामीलाई दुख्न थाल्छ, किनभने पेन नै सबभन्दा पहिलो एउटा सिम्टम हो युरिनरी स्टोनको। त्यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि कहिलेकाहीँ यो पिठ्यौँको पछाडि होइन, यो ठाउँमा दुख्छ, कहिलेकाहीँ यो दुखाइ सरेर तलतिर आउँछ। यसलाई हामी यो चाहिँ लोइन टु ग्रोइन पेन भन्छौँ। त्यस कारणले यो ढाड पछाडि दुख्ने, यो दुखाइ तलतिर आउने, अनि पिसाबमा कहिलेकाहीँ रगत देखा पर्ने, किनभने कहिलेकाहीँ ढुङ्गाले चाहिँ अलिकति त्यो तल झर्ने क्रममा कहिलेकाहीँ दरफर्याएर चाहिँ रगत पनि देख्छ। त्यस कारणले पेन चाहिँ सबभन्दा इम्पोर्टेन्ट सिम्टम हो कि त्यस कारणले यसलाई इग्नोरै गर्नु भएन। त्यो साथसाथै कहिलेकाहीँ पिसाबमा रगत देखिन्छ, त्यो पनि एउटा अर्को सिम्टम हो कमन। कहिलेकाहीँ अचम्मको कुरा के छ भने कहिलेकाहीँ ढुङ्गा भएर पनि बिरामीलाई केही पनि सिम्टम हुँदैन, चाहिँ महिनौ महिना वर्षौँ वर्ष चाहिँ बिरामी चाहिँ केही भएन भनेर बसेको हुन्छ। एक्कासी कुनै बेलामा आएर चाहिँ अल्ट्रासाउन्ड गर्दा, भिडियो एक्सरे गर्दाखेरि चाहिँ किडनी चाहिँ ढुङ्गाले किडनी बिगारिसकेको अवस्था पनि हुन्छ। त्यस कारणले ढुङ्गाले सिम्टम नै हुन्छ भन्ने छैन, कहिलेकाहीँ सिम्टम नभए पनि गराउन सक्दछ। तर धेरैजसो चाहिँ सिम्टम भनेको चाहिँ दुखाइ हुनु, पिसाबमा रगत जानु, कसै कसैलाई छिटछिटो पिसाब लाग्नु, यी चाहिँ ढुङ्गाबाट पत्थरीको कारणले हुने लक्षणहरू हुन्। धेरैजसो मान्छेहरूले चाहिँ मृगौलाका पत्थरीहरूलाई खानासँग जोडेर चाहिँ कुरा गर्छन्, तर हामीले चाहिँ दुध मात्रै खाने बालकहरूमा पनि पत्थरी हुन्छ। त्यस कारणले यो स्टोन डिजिज भन्ने कुरा जन्मेको 9-10 महिनादेखि कुनै पनि उमेर, बुढाबुढी सबैलाई नै हुनसक्छ। अझ बुढाबुढीहरूमा चाहिँ यो पिसाब मूत्र थैलीको स्टोनहरू धेरै हुन्छ, किनभने उनीहरूको पिसाब ननिक्रिने समस्याले गर्दा हुन्छ। त्यस कारणले कुनै पनि उमेरका मान्छेहरू चाहिँ किडनी स्टोनबाट इम्युन छैनन्, कुनै पनि उमेरमा हुनसक्छ। सानो बच्चाहरूमा चाहिँ युजली मेटाबोलिक कारणहरूले गर्दा हुन्छ, जिउमा मेटाबोलिक कुनै एबनर्मालिटी छ, पिसाबमा चाहिँ धेरै मात्रामा क्याल्सियम फाल्ने या अरू तत्त्वहरू छन् भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ बच्चाहरूमा पनि स्टोन डिजिज देखिएको छ। हामीले 9 महिनाको 6 महिनाको बच्चाहरूलाई पनि अपरेसन गर्नु परेको छ कहिले। पब्लिकको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा नै यही हो। पहिला हामीले जहिले पनि भन्छौँ prevention is better than cure. कुनै पनि रोग लाग्न नदिनलाई नै सबभन्दा उत्तम उपाय हो। हुन त हाम्रो देश यो बनावट, भू बनावट नै कस्तो छ भने यो स्टोन बेल्टमा पर्छ। यहाँ चाहिँ धेरै स्टोनको डिजिजको इन्सिडेन्स बढी छ अरू पार्टहरूभन्दा। सबभन्दा पहिला हामीले स्टोन बन्न नदिनलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर के हो भने मैले अहिले नै तपाईँलाई भनेको थिएँ, पिसाबमा पानीको मात्रा चाहिँ एडिक्वेट हुनुपर्छ। पिसाब भनेको पानी प्लस अरू सोलुट, सल्भेन्टहरू, अरू सोलुटहरूले बनेको हुन्छ। धेरै जस्तो विकारहरू शरीरलाई अनावश्यक भएको या बढी भएका चाहिँ इनअर्ग्यानिक कम्पाउन्डहरू फाल्ने हो। त्यसकारणले यदि पिसाबलाई हामीले डाइल्युट रूपमा बनायौँ, पिसाब पुरा सेतो मात्रामा छ होइन, त्यस्तो छ भने पनि चाहिँ स्टोन हुने चान्स कम हुन्छ। हामीले बिरामीलाई भन्छौँ कसरी प्रिभेन्सन, पहिलो उपाय भनेको पानी प्रशस्त मात्रामा खानुपर्छ। किनभने यदि हामी गर्मी ठाउँमा काम गर्छौँ भने अझ जिउलाई बढी मात्रामा पानीको आवश्यकता पर्दछ। त्यस कारणले पहिलो जहिले पनि हामीले बिरामीलाई भन्छौँ कि पानी प्रशस्त मात्रामा खानुपर्छ। पानी धेरै होइन, पिसाब एटलिस्ट 2 लिटर जति दिनमा हुनैपर्छ। पिसाबको रङ पहेँलो होइन कि अलिकति सेतो पानी जस्तो रङ भयो भने चाहिँ त्यो स्टोन बन्ने चाहिँ टेन्डेन्सी घट्छ। त्यो बाहेक अर्को भनेको चाहिँ रेगुलर चेकअप नै हो। कुनै पनि समस्या आयो, दुखाइ भयो, कुनै जस्तो सिम्टम लाग्यो भने पनि अहिले यति सर्वसुलभ तरिकाले इन्भेस्टिगेसन र अल्ट्रासाउन्डहरू यिनीहरूको जहाँ एभाइलेबल छ। त्यस कारणले यसको लागि चाहिँ अर्को उपाय भनेको सानो हुँदैखेरि ढुङ्गा धेरै सानो अवस्थामा किडनीलाई असर नगरिकै अवस्थामा चाहिँ पत्ता लगाउन सक्यो भने त्यसलाई उपचार गरेर त्यसबाट हुने कम्प्लिकेसनहरूबाट बच्न सकिन्छ। ढुङ्गा आफैले धेरै समस्या गर्ने होइन कि ढुङ्गाले चाहिँ कम्प्लिकेसनहरू गराउँछन्, जस्तो पिसाब नलीलाई ब्लक गराउँछ र त्यसले बिस्तारै किडनीलाई ड्यामेज गर्दै जान्छ। हामीले देखेका छौँ कति अवस्थामा दुवैतिर ढुङ्गा भएर दुइटै किडनी बिग्रिएर पनि आएका मानिसहरू छन्, किनभने त्यसमा उपचारमा ढिलाइ हुनु यो सबै कुराहरूले गर्दाखेरि हो। मोटामोटी भन्ने हो भने स्टोनको उपचार पद्धति धेरै किसिमले हुन्छ। यदि किडनीमा स्टोन छ भने एक किसिमको यस र यसको साइज सानो छ, यसले धेरै असर गरेको छैन भने एउटा सक वेभ लिथोट्रिप्सी भन्छौँ, जसलाई ढुङ्गालाई बाहिरैबाट एउटा साउन्ड वेभको माध्यमबाट फुटाउन पनि सकिन्छ। र अहिले स्टोन रोगको लागि, स्टोनको लागि उपचार गर्ने पद्धतिमा धेरै आधुनिकता आइसकेको छ। हामी चिरेर गर्नुपर्ने एराबाट चाहिँ जो पहिला जुन जम्मै अपरेसनहरू चिरेर गर्नुपर्ने थियो, त्यो अहिले अवस्था छैन। सानसानो पुवाल बनाएर र पिसाबकै बाटोबाट चाहिँ युरेट्रोस्कोप भन्छौँ हामी, सानो इन्स्ट्रुमेन्ट छिराएर लेजरले धुलो बनाउने पनि पद्धतिहरू छन्। त्यस कारणले बिरामीले धेरै दिन अस्पताल बस्नु पनि पर्ने छैन, हैन, एक दिनमै त्यो सबै उपचार गरेर घर जान सक्छन्। हामीलाई अहिले सबभन्दा ठुलो च्यालेन्ज, हामी आज चिकित्सकलाई, युरोलोजिस्टलाई नै त्यो के हो भने एकचोटि ढुङ्गा क्लियर गर्नलाई हामीलाई ठुलो समस्या छैन, किनभने अहिले यति धेरै सुविधा सम्पन्न प्रविधिहरू छन्, हामी ढुङ्गा क्लियर गर्न सक्छौँ त्यसमा। तर के छ भने इन्भ्यारिएबली 50% मान्छेमा 5 देखि 8 वर्षभित्रमा या 10 वर्षभित्रमा त्यो फेरि चाहिँ पलाएर आउँछ। त्यसलाई हामी रिकरेन्स भन्छौँ। अहिले हाम्रो सबभन्दा ठुलो चुनौती भने नै यो रिकरेन्सलाई कसरी घटाउने भन्ने हो। र यसको लागि चाहिँ हामीले त्यसपछि ढुङ्गाको ट्रिटमेन्ट गरिसकेपछि त्यो मान्छेमा ढुङ्गा बनाउने टेन्डेन्सी छ कि छैन, कुनै मेटाबोलिक प्रब्लमहरू छ कि छैन, उसको पिसाबमा के के कुराहरू फालिरहेछ जिउले, न क्याल्सियमहरू पनि बढी रूपमा फालिरहेछ कि या अरू कुनै चाहिँ ढुङ्गा बन्न नदिने तत्त्वहरूको पो कमी छ कि, त्यो हामी हेर्छौँ र बिरामीलाई त्यो अनुसार नै सल्लाहहरू दिन्छौँ। र जतिसुकै सल्लाह, जतिकोसुकै इन्भेस्टिगेसन गरे पनि सबभन्दा पहिलो कारक तत्त्व भनेको त पानी नै हो। र ढुङ्गा फेरि बन्न नदिनलाई हामी जहिले पनि बिरामीहरूको लागि चाहिँ पानी प्रशस्त मात्रामा पिउनलाई सल्लाह दिन्छौँ। स्टोन डिजिज भन्ने यो जिउमा कहिलेकाहीँ वंशानुगत रूपमा हुने कुराहरू गडबडी या कहिलेकाहीँ मेटाबोलिक एबनर्मालिटी, कहिलेकाहीँ प्याराथाइरोइड हर्मोनको गडबडी, यो सबै गडबडीले गर्दाखेरि चाहिँ क्याल्सियमहरू अरू तत्त्वहरू बढी रूपमा फाल्छ पिसाबमा। त्यसको कारणले त्यस्ता मान्छेहरूमा चाहिँ चाँडै चाँडै यो स्टोन रिकरेन्स हुने, छिटो छिटो हुने अवस्था आउँछ। पहिलो कुरा हामीले यस्तो बिरामीहरूलाई चाहिँ हामीले विभिन्न जाँचबुझबाट चाहिँ पत्ता लगाउन सक्छौँ कि उहाँको बडीमा कुन मेटाबोलिक एबनर्मालिटी छ र त्यही अनुसारले नै उहाँलाई कसरी स्टोन प्रिभेन्सन गर्ने भन्ने कुरा बताउँछौँ। र धेरै चाँडो चाँडो भइरहेछ भने पनि हामीले ढुङ्गा चाहिँ मिनिमली इन्भेजिभ, जसरी चाहिँ नचिरिकन या पिसाबको बाटोबाट या सानो पुवाल बारेर क्लियर गर्नै पर्छ। र यसको प्रिभेन्सनको लागि चाहिँ जुन एबनर्मालिटी छ त्यो एबनर्मालिटीलाई पत्ता लगाएर त्यसको रोकथाम औषधिबाट गर्न सकिन्छ र बढी मात्रामा पानी खान जहिले पनि सल्लाह दिनुपर्दछ। कन्क्लुजनमा म के भन्न चाहन्छु भने युरिनरी स्टोन्स, यो मूत्र थैलीमा, मूत्रनलीमा या मृगौलामा हुने पत्थरी, यो हाम्रो देश नेपालमा जुन वर्ल्ड वाइड नै स्टोन बेल्टको रूपमा भएको हुनाले यसका इन्सिडेन्स, यसको स्टोन डिजिज धेरै मान्छेलाई छ। यसको प्रब्लम यो ठुलो समस्या हो। यो समस्या त हो, तर के छ, ढिलो उपचार गर्नाले मृगौला बिग्रिने मृगौला बिग्रिने अवस्थासम्म पुग्न सक्दछ। त्यसकारणले ढाड दुख्नु, पिसाबमा रगत देख्नु, यी सबैहरू चाहिँ मृगौलाको युरिनरी स्टोनका सिम्टमहरू हुन्। यो सिम्टमहरूलाई चाहिँ इग्नोर नगर्नुहोस् भन्छौँ। ढाड दुखेको छ भनेर चुप लाएर घरमा बस्ने होइन। स्टोनहरू किन बन्छ भनेर हेर्दाखेरि धेरै जसो मान्छेहरूमा मेटाबोलिक एबनर्मालिटी हुन्छ, त्यसलाई हामीले पत्ता लगाएर उपचार गर्न सक्छौँ। र अर्को कुरा, मेटाबोलिक एबनर्मालिटी नभए पनि स्टोन छ भने तपाईँले प्रशस्त मात्रामा पानी खाइदिनु भयो र एकचोटि सफल उपचारपछि पनि रेगुलर पानी खाइदिरहनु भयो भने यो स्टोन बन्ने चान्स कम भएर जान्छ। अर्को कुरा, हाम्रा धेरै दाजुभाइहरू चाहिँ नेपाल छोडेर कामको लागि, गन्तव्यको लागि खाडी मुलुकहरूतिर जानुभएको छ, किनभने यहाँको क्लाइमेट र त्यहाँको क्लाइमेट आकाश जमिन फरक छ। धेरै हाम्रा दाजुभाइहरू चाहिँ पत्थरी भएर फर्केर आउने गरेका छन्। त्यसको मुख्य कारक तत्त्व चाहिँ मैले के पाएको छु भने उहाँहरू पानी कम मात्रामा खानुहुँदो रहेछ। त्यहाँ पानीको सट्टा बरु कोक, फ्यान्टाहरू जस्तो चिजहरू बढी खानुहुँदो रहेछ त्यहाँ, जुनले चाहिँ अझ सोल्युट लोड बढाउँछ र यसले चाहिँ अझ बढी स्टोन फर्मेसन गराउँदो रहेछ त्यहाँ। त्यस कारणले मैले सबै दाजुभाइहरूलाई जो विदेश जानुभएको छ उहाँहरूलाई नि के भन्न चाहन्छु भने प्रशस्त मात्रामा गर्मी ठाउँमा काम गरे पनि प्रशस्त मात्रामा पानी खानुहोस्। कुनै पनि समस्या भएमा तुरुन्त स्वास्थ्य संस्थामा आएर सल्लाह लिनुहोस् र मूत्र थैली सम्बन्धी अथवा मूत्रनली या किडनीमा भएका स्टोनहरूलाई चाहिँ चाँडै नै चिकित्सकको सल्लाह अनुसार उपचार गरिदिनुहोस्।
पत्थरीको उपचार गरिएन भने मृगौलाको दुवैतिर पत्थरी छ भने मृगौलालाई नराम्रो असर गर्दछ र मृगौला फेर्नुपर्ने अवस्था समेत आउन सक्छ। त्यसकारण हामीले शरीरको नियमित स्वास्थ्य परीक्षण गराइरहनु जरुरी हुन्छ। यसो गर्नाले बेलैमा हामीले आफ्नो शरीरको अवस्थाबारे थाहा पाउन सकिन्छ। यस्तो कुनै प्रकारको रोग लाग्न नदिन सबैभन्दा पहिलो उपाय पानी प्रशस्त मात्रामा पिउनुपर्छ। यस्तै जानकारीमूलक विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।
फेरि पनि स्वागत छ र समीर सिल्भेना बज्राचार्यलाई धन्यवाद यो महत्त्वपूर्ण विषय यसको बारेमा यो सेगमेन्ट ल्याइदिनु भएकोमा। र अब हामी आफ्नो छलफल जारी राखौँ। यो डढेलोकै कुरा गर्दाखेरि अब तिमीलाई त मैले जनस्वास्थ्यविदको रूपले कुरा गरेँ। अब यो यसले अहिले हामीले खासै फिल गरेका छैनौँ, इमिडिएट हुँदैन, तर यो यसको लङ टर्म इफेक्ट्सहरू पनि छ क्रुसियली मान्छेहरूलाई।
अब हुन त लिट्रेचरले धेरै कुरा भन्छ होइन, तर एउटा कुरा क्लियर छ कि लङ अब हाम्रो अस्ति मात्र केही तथ्याङ्क उपलब्ध थियो कि त्यो अस्तिको धुवाले चाहिँ दिनको 50 देखि 60वटा चुरोट खाएको सामानको के अरे धुवाँ र प्रदूषण चाहिँ हाम्रो फोक्सोभित्र पठाइरहेको छ भन्ने तथ्याङ्क अस्ति आएको थियो। हो, अब अलिअलि बढाएर आउन सक्छ, तर जे भए पनि कुरा के भने त्यो धुवाँ भनेको कार्बनसँग जोडिया हुन्छ, सल्फरसँग जोडिया हुन्छ। जब आगलाई हुन्छ, वनजन काठको आगो भने सल्फर पनि हुन्छ, कार्बन पनि हुन्छ। त्यो फोक्सोमा गएपछि त्यसले अवश्य राम्रो त गर्दैन, हाम्रो फोक्सो त्यसलाई बनेकै होइन। भनेपछि त्यता छ, यता आँखा सम्बन्धी समस्या, त्यसै गरी छाला, यी सबै कुराहरू चाहिँ नि पक्कै पनि राम्रो त हुँदै होइन अवश्य। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै यो ध्यान दिनु जरुरी छ। फेरि अर्को कुरा कसरी अब हामीले कन्ट्रोल गर्ने त, एकदमै गाह्रो कुरा चाहिँ नि त्यो धुवालाई हाम्रो फोक्सोभित्र जान अथवा आँखाभित्र जान अथवा छालालाई छुनबाट कसरी रोक्ने त, लगभग असम्भव नै छ नि।
त्यही त।
हामीले मास्क लाउन सक्छौँ, मास्क पनि त्यो कि त KN95 अथवा N95 लाउनु पऱ्यो। त्यो लाएर कतिजना मान्छेलाई सम्भव छ, कतिजना मान्छेलाई सम्भव छैन, त्यो अर्कै पाटो छ कि। अब आँखालाई कसरी बचाउने, छालालाई कसरी बचाउने, कि त बाहिर निक्लिनु भएन, गाह्रो छ, यो एकदमै अप्ठ्यारो अवस्था छ,
तैपनि फेरि हावा हो, जस्तै बाहिर ननिक्ले पनि त्यसमा प्रभाव त भइ पनि हाल्छ र कुनै न कुनै हिसाबले हामीले यसलाई लङ टर्ममा यो नहुन दिनलाई र अब कति त यो भनौँ न क्लाइमेट चेन्जकै पनि प्रभाव हो, किनभने हामीले बुझी पनि हाल्यौँ सिम्पल टर्म्समा कि यसपालि पानी कम पर्यो, जुन हाम्रो चाहिँ जाडोमा जुन पानी पर्नुपर्ने पानी नपरेको भएर चाहिँ एक त जमिन पनि चिसिएन र जुन स्याउलाहरू जुन चाहिँ त्यो सुक्खा जुन चाहिँ स्याउलाहरू घाँस पात पतिङ्गरहरू खोसेको सबै कुराहरू भएका त्यो तलको घाँसदेखि हरेक कुराहरू चाहिँ भिज्न पाएन।
परिहाल्छ। त्यही त,
नभिजेपछि चाहिँ आगो जुन सामान्य लागेर चाँडै निम्नु पर्ने हो त्यो निम्दै निपेन, त्यही भएको हो।
त्यही त, त्यही त।
भनेपछि यसमा क्लाइमेट चेन्ज पनि किन हामीले क्लाइमेट चेन्ज क्लाइमेट चेन्ज भन्दो रहेछौँ भन्ने कुरा यो क्लाइमेट चेन्जले प्रभाव देखाएर।
जरुर जरुर। हामीले अब त्यही हो, अब कस्तो जोडिँदो रहेछ भने नि आशिष, त्यसले भर्खर भन्यो नि जाडोमा राम्रोसँग पानी परेन, पानी नपरेपछि सुक्खा भयो, सुक्खा भएपछि गर्मी बढ्न साथै आग लागि भयो विभिन्न कारणले, मानवको कारणले गर्दा अथवा स्वतः आफैले पनि। अनि त्यसले गर्दाखेरि अब यस्तो धुवा आयो, धुवा आएपछि हामीलाई अब झन् धुवाले हामीलाई नकारात्मक प्रभाव पार्यो, त्यसले के अरे हावाहुरी आउनलाई पनि प्रभाव पर्छ र के अरे जमिन तात्न पाएन भने फेरि हावाहुरी आउन सक्दैन। यी सबै कुरा चाहिँ एकदम जोडिएका छन् कि।
हो, म यसमा अर्को एउटा कुरा जोडिदिन्छु समीर। के हुन्छ भने अब यो धुवाँ भयो, यो धुवाँ हाम्रो गएर यो कालो धुवाँ गएर हाम्रो हिमालहरूमा टाँसिन्छ। हिमालहरूमा टाँसिएपछि हिमालहरू कालो हुन्छ, हिउँ कालो भएपछि जति हिउँ रेगुलरली अब गर्मीमा पग्लिनु पर्ने त्योभन्दा बढी हिउँ पग्लिन्छ।
हो हो, पग्लिन्छ,
त्यसले गर्दाखेरि के हुन्छ, अब बाढी आउने सम्भावना हुन्छ,
बढिया हुन्छ र अर्को वर्ष फेरि पानी के अरे हिउँ राम्रोसँग नपर्न सक्छ, यो सबै कुरा
अथवा त्यो हिउँ फेरि पानी अर्को वर्ष फेरि पानी कम हुनसक्छ।
हुनसक्छ। त्यही त,
अहिलेलाई त अब त त्यही भएर जहिले पनि हामीले यसो जलवायु प्रभावको हेर्दाखेरि पनि परिवर्तनको प्रभावलाई हेर्दाखेरि पनि जहिले पनि यो एकदमै धेरै गर्मी, त्यसपछि एकदमै धेरै सुक्खा र कहिले एकदमै धेरै बाढी आउने, यो तिनटै कुरा रिलेटेड भएको चाहिँ के हो भने एउटा यो जुन हाम्रो प्रकृतिको जुन हाम्रो सन्तुलन छ त्यो बिगारेको त्यसको प्रभाव हामीले भोगिरहनु पर्यो।
एकदम एकदमै
त्यही भएर अब हामीले यसो समग्रमा जब पनि मान्छेले चाहिँ के हो त जलवायु परिवर्तनको प्रभाव भनेर भन्दाखेरि यही हो जलवायु परिवर्तनको प्रभाव भन्ने कुरा बुझ्नुपर्छ।
एकदम
र अब इन्भाइरोमेन्टली पनि धेरै मान्छेहरूले कराइरहेछन्, यत्रो संसारभरि हल्लाखल्ला भइरहेछ, सायद यो किन भन्ने कुरा पनि अलिकति यसलाई यो हामीले आफै विचार गर्नुपर्ने बेला चाहिँ यही छ।
एकदम अवश्य छ। तिमीले भनेको एकदम ठिक हो र हामी यसलाई हामी फेरि हाम्रो गुड मर्निङ नेपालबाट हामी निरन्तर यो वातावरण, प्रकृति, जलवायु परिवर्तन बारेमा हामीले गेस्ट पनि ल्याइरहेको छौँ, कुरा पनि गरिरहेको छौँ। अब आज गेस्टकै कुरा गर्नु पर्दाखेरि अवश्य आज हाम्रो एकदम इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ।
त्यही त आज हामीसँग इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ, इन्ट्रेस्टिङ विषयमा हामी छलफल गर्दैछौँ। आज मेदिन बहादुर लामिछाने उहाँ चाहिँ शिक्षाविद पनि हुनुहुन्छ, युरोन स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ र धेरै अहिलेको भनौँ न शिक्षा प्रविधि बालबालिकाको बारेमा उहाँले आफ्नो विचारहरू राख्दै गर्न आउनु भएको छ। यही कुरा हामी आज उहाँसम्म गर्छौँ। तर त्योभन्दा पहिले हाम्रो न्युजमा निरज राज जोशी पनि आइसक्नु भएको छ। अहिले हाम्रो एपी न्युज टाइमको समय भएको छ। न्युजपछि 7:30 बजे हामी अतिथि लिएर आइहाल्छौँ। हामीलाई हेर्दै गर्नुहोला। अहिले AP news time.
Exclusively on AP1.
होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3-3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा।
अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन, अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने?
तपाईँले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त।
मैले तपाईँलाई पहिले भनेको थिएँ नि, परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन।
खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न।
मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि।
अर्को आयुसिडी भन्ने पनि हुन्छ, त्यसले एक पटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ, फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ।
सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि।
त्यही त, अनि 3 महिने सुई पनि छ, नभए दाइले कन्डम प्रयोग गरेको भए पनि त हुन्थ्यो।
ए, परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि श्रीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु।
सही भन्नुभयो लक्ष्मी दिदीले।
जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्।
सर्वोत्तम गुणस्तरको आफ्नै चुनढुङ्गा खानी भएको सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो।
नेपाल टपको विकल्प छैन। नेपाल टप, सब ठिकठाक।
हामी दिन्छौँ सुरक्षा उन्नतिका सपना देख्नेहरूलाई। हामी दिन्छौँ सुरक्षा कर्म गर्ने कर्मठहरूलाई। हामी दिन्छौँ सुरक्षा खुसियालीलाई। हामी दिन्छौँ सुरक्षा हरियालीहरूलाई। दिन्छौँ सुरक्षा देशलाई विकास पथमा लम्काउनेहरूलाई। हामी हौँ Prudential Insurance. Prudential Insurance. Be safe always.
Exclusively on AP1.
जस्तै 15 गतेको उसमा जुन मलाई खाल्टोमा हाल्ने थियो, म परालको कुनेबाट हाम फाल्दाखेरि किरणको ढाडमा पर्छु नि। त्यो बेला एउटा जुत्ता थियो मेरो नाइलन सोल, परालको कुने चिप्लेर लडेर त्यो बिचमा बार थियो, त्यो बाँसको है के को, त्यो दुइटाको बिचमा यसरी अड्क्यो चिप्लेर कुनैबाट खस्यो। प्रकाश श्रेष्ठ र होटलमा ब्याडमिन्टन खेल्दै थियौँ। किरण केसी आयो, दाइ एकचोटि हस्पिटल जाउँ न भने। किन भने एकदम पेट दुख्यो भने। किन एकचोटि जानु, मसँग औषधि छँदैछ, पहिले त्यो खाएर हेर्नु, भएन भने जाउँला भनी मैले ट्याब्लेट दिएँ। अनि खेलिरहेको थिएँ। अनि मेडिसिन खाएको त्यो 5 मिनट पनि भएको छैन, फेरि दाइ मलाई त भएन जाउँ न भन, एक औषधि पनि काम गर्न टाइम लाग्छ नि, 15 मिनट 20 मिनट आधा घन्टा लाग्छ नि भने खुरखुर खुरखुर भित्र गयो। मदन दाइले बोलाएर ल्याएछ।
अनि मोहन दाइले एकचोटि गइदिउँ त राजाराम, धेरै करायो, उसलाई पनि मनमा शान्ति हुन्छ भने खेलिरहेको लिएर गएँ। अनि हस्पिटलको कम्पाउन्ड छिरियो। छिरेपछि ठ्याक्कै करिडोरमा डक्टर भेट भयो। ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनुभयो भन्नुभयो। अनि मैले साथी बिरामीहरू जचाउनु ल्याएको भने। अनि डाक्टरले ला यो त पशु अस्पताल पर्यो भन्नुभयो। अनि मैले त्यो मान्छेको औषधिले नसुहाए भने यहाँ ल्याएँ डाक्टर साहब।
बाबै लागे खेतैको नहर आउँछौ भने आऊ भरै घर हो। वरपर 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 तिम्रो मेरो छेउमा घर कोही छैन नजाऊ पर हो। वरपर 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 वरपर।
ए कसले देला धन मलाई, कसले देला मन, ए कसले देला धन मलाई, कसले देला मन, ए वरपर वरपर वरपर।
This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, Nepal finance limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। आजको जमानाको भरपर्दो बाइक नेपाटप, सब ठिकठाक। Modern technical college, Sanepa, Lalitpur.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिल्कको एहसास, चैनको सास।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
कोरोना संक्रमित भई आइसियुमा पुग्नेको संख्या बढ्यो। सरकारको कथनी र करनीमा प्रश्न। सीमा र काठमाडौँ नाकामा व्यवस्थापन फितलो। काम सकिएका ठेक्काको 65 अर्ब भुक्तानी नपाएको निर्माण व्यवसायीको गुनासो सम्बोधन गर्न सरकारलाई अपिल। छलफल गर्ने मन्त्रीको आश्वासन। काठमाडौँको शिवपुरी जंगलमा लागेको आगो हेलिकप्टरबाट पानी हालेर निभाइयो। सिमरिक एयर भन्छ अग्नि नियन्त्रणमा नयाँ अभ्यास। भारतमा कोरोना संक्रमणको दोस्रो आइपिएलको हिजोको खेलमा हैदराबादलाई हराउँदै कोलकाताको विजयी सुरुवात। निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै बन्यो 177 रन।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
Superstar या लभिङ वाइफ, डिभा वा केयरिङ मम, यदि म दुइटै हुन सक्छु भने मेरो घर किन नै? बर्जर सिल्क ब्रिद इजी, यो ग्ल्यामरस छ र मेरो घरलाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, कोरोना भाइरस र पल्युसनबाट। सिल्कको एहसास, चैनको सास।
यस्तो खतरनाक रेसमा यस्तो बाइक लिएर आइस। जब हाम्रो यस्तो बाइक त जान सकिरहेको छैन भने त के सोच्दैछस्? खै पछाडि सर।
डर सबैलाई लाग्छ, घाँटी सबैको सुक्छ, तर डरले हैसियत होइन हिम्मत हेर्छ। त्यसैले ड्यू उठा र हिम्मतको घुँट लगा। माउन्टेन ड्यू,
डरको अगाडि जित छ।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा नेपालमा कोरोना संक्रमण बढ्दै। नेपालमा पनि कोभिडको दोस्रो लहरको संकेत देखिँदा समेत सरकारले आवश्यक तयारी तथा सतर्कता नअपनाएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सभा, सम्मेलन तथा जमघटमा 25 जना भन्दा बढी जम्मा हुन नदिने र सीमा क्षेत्रमा कडाई गर्ने सरकारको निर्णय पनि कार्यान्वयन नभएको उनीहरूको भनाइ छ।
कोरोना संक्रमितको संख्या पुनः बढ्नुका साथै नयाँ भेरिएन्ट समेत देखिन थालेपछि काठमाडौँ जिल्ला प्रशासनले केही दिन अघि नाकामा कडाई गर्नुका साथै काठमाडौँ भित्रिनेको एन्टिजेन परीक्षण अनिवार्य गर्ने निर्णय गरेको थियो।
काठमाडौँको हकमा चाहिँ अब विशेष गरी नाकाका नगरपालिकाले अनिवार्य रूपमा हेल्प डेस्क राख्ने अनि एन्टिजेन टेस्ट गर्ने, PCR पनि बढाउने भन्ने कुराहरू भएको छ, कन्ट्याक्ट ट्रेसिङहरू गर्ने भन्ने कुराहरू भएको छ। यिनी कुराहरूको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन होस्।
स्वास्थ्य मन्त्रालयले पनि 25 भन्दा धेरै मानिस भेला नहुन तथा सभा, सम्मेलन, भिडभाड, विवाह, पार्टी र विद्यालय बन्द गर्न सीसीएमसी समक्ष प्रस्ताव गरेको थियो। तर यसबारे सीसीएमसीले केही निर्णय अहिलेसम्म गरेको छैन। सरकारले गरेका निर्णय पनि कार्यान्वयन भएका छैनन् भने स्वास्थ्यका मापदण्ड पालनामा हेलचक्राइ बढ्दो छ।
भिडभाड अहिले भइरहेको छ हैन कति ठाउँमा, अब त्यो भिडभाड पुरै बन्द गर्नुपर्छ। एकदमै जनस्वास्थ्यका मापदण्ड फलो गरेर 25 जना भन्दा कम मान्छे दूरी कायम गरेर चाहिँ भेला हुन सकिन्छ। त्यो पनि अब कति दिनपछि त्यो पनि नगर्नुहोस् भन्नुपर्ने अवस्था आउन सक्छ हैन। कोभिड-19 को केसहरू गएको महिनाको भन्दा बढेर गयो। अस्पतालमा आइसियुमा बिरामीहरू धेरै नै भर्ना भइसकेका छन् हैन। यसबाट के बुझिन्छ भने अहिले अब कोरोनाको ग्राफ चाहिँ उकालो लाग्यो।
भारत लगायत मुलुकमा नयाँ भेरिएन्टको संक्रमण अनियन्त्रित भइरहँदा नेपालमा भने रोकथाम तथा नियन्त्रणका प्रयास प्रभावकारी हुन सकेको छैन। दोस्रो लहरको स्पष्ट संकेत हुँदाहुँदै पनि सतर्कता र सावधानी नअपनाउँदा परिणाम थप जटिल हुन सक्ने विज्ञहरू बताउँछन्।
सरकारले नियम बनाउँछ तर स्वयं आफूले पालना गर्दैन। सरकारमा भएका निकायका मान्छेहरूले, व्यक्तिहरूले स्वयं पालना गर्दैनन्। सबभन्दा नराम्रो कुरो भनेको त्यो हो। तर नियम चाहिँ कस्ता भने निमुखा जनता, सिम्पल साधारण जनताहरूलाई मात्रै त्यो नियम लगाइन्छ, ठुलाले चाहिँ पालना गरेका देखिन्न। यो चाहिँ ठुलो दुर्भाग्य हो। त्यसले गर्दाखेरि उहाँहरूले नियम बनाउने संस्थाहरू अथवा व्यक्तिहरू उहाँहरूले त्यो एकदम स्ट्रिक्ट फलो गर्नु पर्यो, त्यसलाई मान्नु पर्यो भने कानुन पनि त्यही अनुसार बनाउनु पर्यो, दण्डित जरिमाना पनि त्यही अनुसार अगाडि बढाउनु पर्यो।
कोरोनाको नयाँ प्रकार पहिलेको भन्दा 70 गुणा बढी संक्रामक भएकोले रोकथाम र नियन्त्रणका लागि बेलैमा सतर्क हुनुपर्ने विज्ञहरूको सुझाव छ। एकातर्फ पुरानै संक्रमण बढ्दै जानु, अर्कोतर्फ नयाँ भेरिएन्ट्सका लागि खोपको प्रभावकारितामा समेत कम हुन सक्ने भएकोले रोकथाम तथा नियन्त्रणका लागि सरकार तथा नागरिकको भूमिका उत्तिकै महत्त्वपूर्ण हुने उनीहरू बताउँछन्। सुजिता पौडेल, AP1।
Corona संक्रमितको संख्या वृद्धि हुनुका साथै जटिल भई आइसियुमा भर्ना हुने बिरामीको संख्या पनि बढेको सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा बोल्दै प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले पछिल्लो समय नेपालमा देखिएको नयाँ भेरिएन्टको कारण कोरोना संक्रमितको संख्यामा वृद्धि हुनुका साथै अस्पतालहरूमा आइसियुमा भर्ना हुने बिरामीको संख्या पनि बढेको जानकारी दिनुभयो। सजगता र सतर्कता अपनाउन पनि सबैमा मन्त्रालयले अपिल गरेको छ। विज्ञ चिकित्सकहरूले पनि कोरोनाले फेरि भयावह अवस्था ल्याउन सक्ने भन्दै रोग लागेर उपचार गर्नुभन्दा लाग्न नदिनु बेस भएकाले सतर्क रहन आग्रह गरेका छन्। हालसम्म कोरोनाका कारण 3040 जनाले ज्यान गुमाएका छन् भने निको हुने प्रतिशत 97.9 रहेको छ। एपी न्युज टाइममा ब्रेक।
बाँकी न्युजका साथमा
अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो।
मजबुत निर्माणको अभिभारा पुरा गर्न आएको थियो अर्घाखाँची। भूकम्पले देश हल्लायो, तर अर्घाखाँचीको हिम्मत हल्लाउन सकेन। अघि बढ्दै गयो, भरोसा जित्दै गयो, उपभोक्ताको आवश्यकता पुरा गर्न आफ्नो क्षमता बढाउँदै गयो। महामारीको सङ्कटमा पनि उत्पादन र आपूर्ति गर्दै गयो, अघि बढ्दै गयो।
अब उठौँ अघि बढौँ अर्घाखाँची सिमेन्ट।
अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट।
ओए, कति मोबाइलमा झुन्डिरा?
ल हेर्न, म खतरा कमेन्ट हानेको छु क्या। खै त्यो एमसिसी के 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 आएछ, देशलाई राम्रो गर्दैन यताउति भनेर होइन, सबजनाले जे पाइ त्यही कमेन्ट हानिरहेको छ क्या। अनि मैले नि यसो थप्दै।
यार तिमीहरू पनि 50 भन्दा बढी देशहरूलाई सहयोग गरिरहेको छ एमसिसीले। नेपालमा पनि देशकै प्राथमिकता अनुसारका आयोजनामा 50 करोड अमेरिकी डलरको अनुदान दिइरहेछ। थुप्रै रोजगारी सिर्जना हुन्छ। बुझ्दैन बुझी। अबदेखि चाहिँ जसरी तैँले गोल पोस्ट नहेरी गोल हान्दैनस् नि, त्यसरी नै कुरा नबुझी कमेन्ट पनि नहान।
ल यार।
यो मैदानमा आवाज त्यति बेला घन्किन्छ जब ब्याटले चौका छक्का वर्षा गराउँछ। ब्याट्सम्यानमा स्पिरिट र स्पिडको तालमेलले मात्र रन सम्भव हुन्छ।
धन्य छ है नेपाल टेलिकमको 4G, जसले हामीलाई यति दुर्गम ठाउँमा बसेर पनि यो सुविधा दिएको छ।
त्यो पनि नन स्टप।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ, जसले गर्दा आज मेरो खेललाई नेपालभरि जहाँबाट पनि हेर्न सजिलो भएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
For every mile you conquer, there is a thrust. For every bit of pride you achieve, there is a thrust. Behind every successful venture, there are multiple hearts.
जीको परिवार, यहाँ चल्छ सधैँ रिमोटको कुस्ती।
हेलो प्रभु, प्रभु टिभी।
सजिलोसँग एन्टेना जोड्नुहोस्, जहाँ पनि जहिले पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका लागि प्रभु टिभी र प्रभु मोबाइल एप प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
Ma'am, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
Shivam cement, भरोसा अटुट सम्बन्धको।
अब बाँकी समाचार। कोभिडको दोस्रो लहर आउन सक्ने सङ्केत देखिए पनि मोरङका सीमा नाकामा स्वास्थ्य सुरक्षा सतर्कता अपनाएको पाइँदैन। मुख्य नाकामा निगरानी गरिए पनि भारतसँगको खुला सीमाका सहायक बाटोबाट भइरहेको निर्वाध आवागमनप्रति स्थानीय प्रशासन मौन देखिन्छ।
भारतमा कोरोना संक्रमणको दोस्रो लहर भयावह बनेपछि मोरङको विराटनगरस्थित मुख्य नाका रानी बन्द छ। विराटनगर महानगरपालिकाले सामान्य स्वास्थ्य जाँचका लागि एकजना स्वास्थ्यकर्मी राखे पनि उक्त नाकाबाट भने फाटफुट्ट मात्र मानिसहरू आउने गरेका छन्। तर खुला सीमा क्षेत्रका सहायक बाटो भएर मानिसहरू निर्वाध आवत जावत गरिरहँदा स्थानीय प्रशासनले निगरानी बढाउन सकेको छैन। भित्री नाकाबाट मानिसहरू खुलेआम सीमापार जोगमनी किनमेलका लागि आउजाउ भइरहेको दृश्य प्रहरी प्रशासनले नदेखे झैँ गर्ने गरेको छ। स्थानीय बासिन्दा भने प्रहरीकै मिलोमतोमा आउजाउ हुने गरेको सम्म आरोप लगाउँछन्। स्वास्थ्यकर्मीले भने अहिलेको अवस्थालाई हेलचेक्राइ गर्न नहुने भन्दै सबैलाई सतर्क रहन सुझाएका छन्।
विद्यमान भइरहेका छ जुन यो तपाईँको भ्याक्सिनेसन प्रोग्रामहरू जुन चलिरहेको छ नि, जुन हामीले खोपहरू लगाइरहेका छौँ अथवा जुन प्रकारको उपचार पद्धति छ, ठ्याक्कै त्यसैले काम नगर्न सक्ने अवस्था रहन्छ कि है। त्यही भएर भ्याक्सिन लगाएको छु म, दुईटै डोज लगाइसकेँ, म सुरक्षित रहन्छु भन्ने चाहिँ सोच्नु हुँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको एसएमएस है। एसएमएस जुन हामीले फलो गर्नुपर्छ भनेको सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइजर भन्ने कुराहरू, त्यो प्रिभेन्सनै हो। यसमा अझै पनि प्रिभेन्सन भन्दा अरू धेरै सोचिहाल्नुपर्ने अथवा गइहाल्नुपर्ने अवस्था चाहिँ छैन।
प्रदेश 1मा शनिबार मात्रै थप 21 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। प्रदेश 1का विभिन्न जिल्लाका 195 जनाको PCR गर्दा 14 पुरुष र 7 महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। नाकामा निगरानी फितलो हुँदा बढिरहेको मानिसहरूको आवत जावतले संक्रमण दर झन बढ्ने चिन्ता यस क्षेत्रमा बढेको छ। मिलन बिछोड, विराटनगर।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा लागेको आगो सिमरिक एयरको हेलिकप्टरबाट पानी फालेर नियन्त्रणमा ल्याइएको छ। बुढा नीलकण्ठ नगरपालिका 1 को जंगलमा लागेको आगो नियन्त्रण बाहिर गएपछि सिमरिक एयरको हेलिकप्टरबाट पानी फालेर निभाइएको हो। देशका विभिन्न स्थानमा आगलागी भइरहेको समयमा काठमाडौँमा हेलिकप्टरबाट पानी फालेर आगो निभाउने अभ्यास सफलतापूर्वक गरिएको छ। हेलिकप्टरबाट पानी फालिएपछि हिजो बिहानदेखि लागेको डढेलो नियन्त्रणमा आएको हो। अग्नि नियन्त्रणमा खटिएका सिमरिक एयरका क्याप्टन सुरेन्द्र पौडेलले पटक पटक पानी लगेर सफलतापूर्वक आगो नियन्त्रणमा आएको र आधुनिक उपकरणको अभाव हेलिकप्टरले टारेको बताउनुभयो। आफूहरूले निशुल्क सेवा दिएको र अग्नि नियन्त्रणमा उदाहरण बन्न सक्ने उहाँको भनाइ छ।
टाइमिङमा चाहिँ अब भनौँ न पानी चाहिँ आगोमा खनाउन सकिन्छ र भए पनि गर्न सकिन्छ। नजिक भयो भने सजिलो हुन्छ, जति टाढा भयो त्यो त्यति गाह्रो हुन्छ।
हामीले आज कतिचोटि बोक्यौँ?
आज हामीले पानी मात्र 20 चोटि, हजुर 20 चोटि ड्रप गऱ्यौँ।
त्यसको क्षमता कति हो?
यसको चाहिँ यो बम्बी बकेटको अहिले हामीसँग भएको यसको 1000 लिटर भन्छ। 1000 लिटर भनेको हामी इक्विभ्यालेन्ट 1000 केजी। अहिलेलाई अब निःशुल्कै समस्या भएन भनेर हामीले त्यही गऱ्यौँ, म्यानेजमेन्टसँग त्यही रिक्वेस्ट गऱ्यौँ। अब why not, अब यहीँनिर शिवपुरीमै छ, काठमाडौँको नजिक, यति बेला पनि हामीले गर्न सकेनौँ भने हामीले काहीँ पनि गर्न सक्दैनौँ भन्ने हिसाबले।
हिजो बिहान डढेलो लागेपछि काठमाडौँ महानगरपालिका, बुढा नीलकण्ठ नगरपालिका, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली आगलागी स्थलमा पुगेको थियो। तर हेलिकप्टर नआएको भए आगो नियन्त्रणमा लिन असम्भव रहेको र ठूलो क्षति हुनबाट जोगिएको नगरपालिकाका वडा नम्बर 2 का सदस्य राजेन्द्र श्रेष्ठले बताउनुभयो।
लगभग झन्डै 11:30 बजीतिरदेखि सुरु भएको थियो। त्यसमा स्थानीयको सहयोग भयो, नेपाल आर्मी, विशेष गरी यहाँ उपभोक्ताहरू सबै र सिमरिक एयरका कारणले पनि यो नियन्त्रणमा आएको। अलिकति विकराल स्थिति आउँथ्यो, एकदमै गाह्रो थियो, गाह्रो अवस्था थियो, निकै गाह्रो पर्ने तरिकाले। यसका लागि विशेष धन्यवाद चाहिँ सिमरिक एयरलाई विशेष धन्यवादै दिन्छ।
सिमरिक एयरले आफूसँग रहेका 5वटा हेलिकप्टर मध्ये 4वटा अग्नि नियन्त्रणमा प्रयोग गर्न सकिने जनाएको छ। देशका विभिन्न स्थानमा आगलागी भएका कारण वायु प्रदूषणको समस्या समेत बढेको छ। बुढा नीलकण्ठको उदाहरण अन्यत्र पनि प्रयोग गर्न सकिने सिमरिकको अभ्यासले देखाएको छ।
साथमा सनराइज ब्याङ्कको सरल एसएमई कर्जा मात्र 24 घण्टामा। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
निर्माण व्यवसायीहरूले निर्माण क्षेत्रका समस्या समाधानमा गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। हिजो काठमाडौँमा सुरु भएको महासंघको 22औं साधारण सभाको उद्घाटन सत्रमा बोल्दै व्यवसायीहरूले यस्तो आग्रह गरेका हुन्। निर्माण क्षेत्रमा रहेका कानुनी जटिलताको समाधान, कोभिडले पारेको प्रभाव र अलपत्र तथा नयाँ आयोजना अघि बढाउने विषयमा सरकारले सघाउनु पर्ने व्यवसायीको माग छ। हालसम्म बिल पेश भएको र काम सम्पन्न गरेको 65 अर्ब भुक्तानी समेत लिन बाँकी रहेको गुनासो समेत महासंघका अध्यक्ष रवि सिंहले गर्नुभएको छ।
19 का कारण महिनौसम्म निर्माण कार्य हुन नसकेको, सो अवधिसम्म घर भाडा, ब्याङ्क किस्ता, ब्याज, कर्मचारी तलब आदि ओभरहेड खर्चहरूले गर्दा निर्माण क्षेत्र नगद प्रवाह कम रही बन्द प्राय रहेको निर्माण कार्यलाई पुनः सञ्चालनको लागि आर्थिक कारोबारलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूका सम्पन्न भएका र चालु अवस्थामा रहेका ठेक्काहरूको आफ्नो बिलबाट कट्टा भई राज्यको ढुकुटीमा निष्क्रिय अवस्थामा रहेको 5% रिटेन्सन मनी धरोटी बापतको रकम निर्माण उद्योगलाई जीवन्तता दिन निर्माण व्यवसायीलाई ब्याङ्क ग्यारेन्टीको आधारमा फिर्ता पाउने व्यवस्था गरिनु अति आवश्यक छ। मन्त्रीज्यू।
साधारण सभाको उद्घाटन सत्रमा सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले विकास र समृद्धिको विषयमा आफूहरू सधैँ सकारात्मक रहेको बताउनुभयो। मन्त्री नेम्वाङले समग्र समस्या सुल्झाउन सहकार्य र छलफलमा सरकार सकारात्मक रहेको पनि बताउनुभयो।
15औं पञ्चवर्षीय योजना सुरुवात भयो। हामीले यसलाई अगाडि बढाएका छौँ। त्यसले मुलुकको समृद्धि प्राप्त गर्नको निम्ति कम्तीमा 8-9% को हाम्रो आर्थिक वृद्धि दर प्राप्त गर्नुपर्दछ भनेर भन्छ। त्यसको निम्ति पनि हामीले अहिलेदेखि नै त्यहाँ पुग्नको निम्ति, त्यो समृद्धि हासिल गर्नको निम्ति फेरि पनि पूर्वाधार क्षेत्रको निर्माणको कामहरूलाई हिजोको गतिले होइन, अब तीव्रताको ढङ्गले अगाडि बढाउनु पर्छ भनेर सङ्केत गरेको छ र हामी त्यसलाई अगाडि बढाउँदैछौँ।
1000 भन्दा बढी व्यवसायीहरूको सहभागिता रहेको साधारण सभाको बन्द सत्र आज हुनेछ। कार्यक्रममा निर्माण क्षेत्रमा केन्द्रित रही विज्ञहरूले लेख रचना समेटेको महासंघको मुखपत्र नेपाली निर्माण विशेषाङ्कको विमोचन समेत गरिएको छ। महासंघको काठमाडौँ घोषणापत्र जारी गर्दै साधारण सभा सकिनेछ। एपी न्युज टाइममा ब्रेक।
बाँकी न्युजका साथमा
अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
मोबाइल टाइममा दुईटा कुरा हुन सक्छ, रिफ्रेस या स्ट्रेस। चिसो Sprite, crisp lime lemon taste, refreshment ultimate. दुईटा कुरामा नअड्क। Sprite, refresh max, mobile time chillax.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
अब बाँकी समाचार। भारतमा कोरोना संक्रमणको दोस्रो लहर भयावह बन्दै गइरहेको छ। गत वर्षभन्दा कोरोना संक्रमण तीव्र रूपमा बढ्दै जाँदा हरेक दिन दैनिक संक्रमितको संख्याले कीर्तिमानी रेकर्ड राख्ने क्रम जारी छ। पछिल्लो तथ्याङ्कसँगै भारतमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,70,000 नाघेको छ भने 1,35,25,000 संक्रमित भएका छन्। अन्य राज्यभन्दा महाराष्ट्र कोरोनाबाट नराम्ररी प्रभावित बनिरहेको छ। देशभर 1.5 लाखभन्दा बढी संक्रमित थपिँदा महाराष्ट्रमा 55,411 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण विकराल बन्दै गएपछि महाराष्ट्रमा शुक्रबारदेखि सोमबारसम्म पूर्ण लकडाउन गरिएको छ भने दिल्लीमा कडा प्रतिबन्ध घोषणा गरिएको छ। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग IPL 2021मा सनराइजर्स हैदराबादलाई 10 रनले पराजित गर्दै विजयी सुरुवात गरेको छ। जितको लागि 188 रनको विजयी लक्ष्य पछाएको हैदराबादले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 177 रन बनाएको थियो। हैदराबादका मनिष पाण्डे 44 रन बलमा 2 चौका र 3 छक्कामा 61 रनमा अभिजित रहे पनि जितको लागि पर्याप्त भने रहन सकेन।
युवा अलराउन्डर अब्दुल समाद 8 बलमा 2 छक्का सहित 19 रनमा अभिजित रहे। अन्तिम बलमा आन्द्रे रसेललाई मनिष पाण्डेले छक्का प्रहार गरे पनि जित दिलाउन सकेनन्। जोनी बेयरस्टोको 40 बलमा 5 चौका र 3 छक्का सहित 55 रनमा क्याच आउट भए। दोस्रो ओभरको तेस्रो बलमै तीव्र गतिका बलर प्रसिद्ध कृष्णाले दिनेश कार्तिकबाट ओपनर तथा कप्तान डेभिड वार्नरबाट 3 रनमा क्याच आउट गराएका थिए। लगतै तेस्रो ओभरको पहिलो बलमा अर्का ओपनर रिद्धिमान शाहलाई 7 रनमा स्पिनर सकीब अल हसनले बोल्ड आउट गरेपछि हैदराबाद 10-2 को कमजोर अवस्थामा पुगेको थियो। खराब सुरुवात गरेको हैदराबादलाई तेस्रो विकेटका लागि मनिष र जोनीले 67 बलमा 92 रनको साझेदारी गर्दै जितको आशा जगाएका थिए। कोलकाताका तीव्र गतिका बलर प्रसिद्ध कृष्णाले 4 ओभरमा 35 रन खर्चेर 2 विकेट लिए। Andre Russell, Shakib Al Hasan, Pat कमिन्सनले 1-1 wicket लिए। कोलकाताका ओपनर नितेश राणाले 56 बलमा 9 चौका र 4 छक्का सहित सर्वाधिक 80 रनको योगफल तयार गरेका थिए। कोलकातालाई ओपनर नितेश र शुभमन गिलले 7 ओभरमा 53 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। अब देशभरको मौसमी विवरण। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कोरोना संक्रमित भई आइसियुमा पुग्नेको संख्या बढ्दै सरकारको कथनी र करनीमा प्रश्न। सीमा र काठमाडौँ नाकामा व्यवस्थापन फितलो। काम सकिएका ठेक्काको 65 अर्ब भुक्तानी नपाएको निर्माण व्यवसायीको गुनासो सम्बोधन गर्न सरकारलाई अपिल, छलफल गर्ने मन्त्रीको आश्वासन। काठमाडौँको शिवपुरी जंगलमा लागेको आगो हेलिकप्टरबाट पानी हालेर निभाइयो। सिमरिक एयर भन्छ अग्नि नियन्त्रणमा नयाँ अभ्यास। भारतमा कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपले बढ्यो। संक्रमण विकराल बन्दै गएपछि दिल्लीमा कडा प्रतिबन्ध। र आइपिएलको हिजोको खेलमा हैदराबादलाई हराउँदै कोलकाताको विजयी सुरुवात। निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै बनायो 177 रन। एपी न्युज टाइम सकियो। यसपछि गुड मर्निङ नेपालमा सहकर्मीहरू अशेष र समीर आउनुहुनेछ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, Nepal finance limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। आजको जमानाको भरपर्दो बाइक नेपाटप, सब ठिकठाक। Modern technical college, Sanepa, Lalitpur.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिल्कको एहसास, चैनको सास।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
Exclusively on AP1.
जस्तै 15 गतेको उसमा जुन मलाई खाल्डोमा हाल्ने थियो, म परालको कुनेबाट हाम फाल्दाखेरि किरणको ढाडमा पर्छु नि, त्यो बेला एउटा जुत्ता थियो मेरो नाइलन सोल, परालको कुने चिप्लेर लडेर त्यो बिचमा बार थियो, त्यो बाँसको है के को, त्यो दुइटाको बिचमा यसरी अड्क्यो चिप्लेर कुनैबाट खस्यो।
आउने भए अहिले आइदेऊ, नभए चाहिँदैन।
प्रकाश श्रेष्ठ र होटलमा ब्याडमिन्टन खेल्दै थियौँ। किरण केसी आयो, दाइ एकचोटि हस्पिटल जाउँ न भने। किन भने एकदम पेट दुख्यो भने। किन एकचोटि जानु, मसँग औषधि छँदैछ, पहिले त्यो खाएर हेर्नु, भएन भने जाउँला भनी मैले ट्याब्लेट दिएँ। अनि खेलिरहेको थिएँ, अनि मेडिसिन खाएको त्यो 5 मिनट पनि भएको छैन, फेरि दाइ मलाई त भएन जाउँ न भन, औषधि पनि काम गर्न टाइम लाग्छ नि, 15 मिनट 20 मिनट आधा घन्टा लाग्छ नि अनि खुरखुर खुरखुर भित्र गयो। मदन दाइले बोलाएर ल्याएछ। अनि मदन दाइले एकचोटि गइदियो नि त राजाराम धेरै करायो, उसलाई पनि मनमा शान्ति हुन्छ भने खेलिरहेको लिएर गएँ। अनि हस्पिटलको कम्पाउन्ड छिरियो, छिरेपछि ठ्याक्क करिडोरमा डक्टर भेट भयो। ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनुभयो भन्नुभयो। अनि मैले साथी बिरामीहरू जचाउनु ल्याएको भने। अनि डक्टरले ला यो त पशु अस्पताल पर्यो भन्नुभयो। अनि मैले त्यो मान्छेको औषधिले नसुहाए भने यहाँ ल्याएँ डाक्टर साहब।
बाबै लागे खेतैको नहर आउँछौ भने आऊ भरै घर हो। वरपर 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 तिम्रो मेरो छेउमा घर कोही छैन नजाऊ पर हो। वरपर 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 वरपर।
ए कसले देला धन भन्दा कसले देला मन, ए कसले देला धन भन्दा कसले देला मन, ए वरपर वरपर वरपर।
Idea Studio Season 5, सोचदेखि उद्योगसम्म। Rupesh Krishna Shrestha, co-founder and knowledge director, Idea Studio Nepal.
Adarsh idea त्यो हो जुन सोचदेखि उद्योगसम्म आइपुग्दा विस्तृत र परिष्कृत हुँदै जान्छ। मलाई विश्वास छ यसपटक आइडिया स्टुडियो सिजन 5मा यस्तै आइडियासँग काम गर्न पाइनेछ।
आइडिया स्टुडियो सिजन 5, सोचदेखि उद्योगसम्म।
समाचारपछि यहाँलाई धेरै धेरै स्वागत छ र निरज राज जोशीलाई धेरै धेरै धन्यवाद। अघि हामीले बिहान भने जस्तै गरी आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ मेदिन बहादुर लामिछाने। उहाँ चाहिँ युलिन स्कुलको प्रिन्सिपल हुनुहुन्छ र शिक्षाविद पनि हुनुहुन्छ। मेदिनजी, गुड मर्निङ नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
कार्यक्रमको सुरुवातै तपाईँबाट एउटा प्रश्नबाट म सुरु गर्न चाहन्छु, किनभने सबैको खुल्दुली हुनसक्छ, हामी सबै अभिभावककोबाट तर्फबाट पनि। अहिले स्कुल जुन कोभिडको अब यत्रो एक वर्षदेखि हामीले खेपिरहेका छौँ र फेरि त्यसमाथि फेरि दोस्रो लहरको कुराहरू आइरहेछन्। तपाईँले एज अ स्कुलको रिप्रेजेन्टेसन गर्दाखेरि कसरी अगाडि जाने विचार गर्नुभएको छ?
हस्। गत वर्ष जब यो कोभिड-19 को पेन्डेमिक सुरु भयो होइन, त्यति बेला चाहिँ विद्यालयहरू सबै अलमलमा थिए, किनभने त्यो अल अफ सडन विद्यालयहरू बन्द गर्न पर्यो। अनि विद्यालयहरूले यो अवस्थामा हामी हुन्छौँ भन्ने कुरा कसैले पनि पूर्वानुमान गरेको अवस्था थिएन।
हजुर।
त्यो कारणले उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो के भयो भने एउटा चाहिँ यो टेक्नोलोजीको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने कुरा होइन, जहाँ चाहिँ ह्युज इन्भेस्टमेन्टको आवश्यकता पर्थ्यो। अर्को चाहिँ टिचरहरूलाई यो जुन तालिम दिएर फुल्ली अनलाइन मोडमा चाहिँ पढाउन दक्ष बनाउने कुरा, त्यो दुइटै चिज चाहिँ हामीले सम्बोधन गर्नुपर्ने अवस्था थियो। त्यो कारणले धेरै विद्यालयहरूले अलिकति टाइम लिएर 2-3 महिना नै समय लगाएर अनि बल्ल अनलाइन कक्षा लिन सक्ने अवस्थामा पुग्नुभयो होइन। तर अहिलेको अवस्थामा यो दोस्रो लहर जुन अब सुरु हुँदैछ भनिएको छ, यो अवस्थामा चाहिँ अब अधिकांश विद्यालयहरू होइन, सहरमा केन्द्रित भएका र यो निजी विद्यालयहरू चाहिँ अब अनलाइनमै सिकाइ निरन्तरता दिनको लागि चाहिँ उहाँहरू तयारै हुनुहुन्छ। अब तर के हो भने यो अनलाइन भनेको चाहिँ इन पर्सन शिक्षण सिकाइको ठ्याक्कै रिप्लेसमेन्ट त होइन होइन। उयो यो अर्को पड्को तेलको धुप भन्छन् नि होइन, केही नहुनुभन्दा कमसेकम सिकाइलाई निरन्तरता दिनको लागि चाहिँ अनलाइन अब अहिलेको आवश्यकता र बाध्यता दुवै बनेको छ। तर जसरी हामी कक्षा कोठामा लिएर आएर भौतिक रूपमा विद्यार्थीसँग इन्टरेक्ट गरेर सिकाइन्थ्यो, केही सिपहरू चाहिँ विद्यार्थीहरूमा अभाव देखियो होइन। हामीले यो पछिल्लो 2-3 महिनाको चरणमा चाहिँ एउटा कक्षालाई हप्तामा 2 दिन भने पनि लिएर आएर सानो सानो क्लाउडहरू क्रिएट गरेर जुन हामीले सिकायौँ, त्यो सिकाउँदाखेरि चाहिँ इन पर्सन लिएर आएर सिकाउँदाखेरि र अनलाइन सिकाउँदाखेरिको ग्यापहरू चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ। जुन ग्याप अब फेरि यो दोस्रो लहर आएर हामीले अनलाइनमा कन्टिन्यू गर्न पर्यो भन्ने अवस्था भयो भने चाहिँ त्यो अझ धेरै ठुलो देखिँदै जान्छ, कालान्तरमा यसको असर चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँ अब अहिले कसरी जाने विचार गर्नुभएको छ अब?
होइन, अब चाहिँ हामी अब धेरै विद्यालयहरू चाहिँ अब अनलाइन लिनको लागि तयारी अवस्थामै हुनुहुन्छ।
ओके।
अब अनलाइनमै गर्न पर्छ होला, किनभने अहिले हामीले यसो अनुभव गर्दाखेरि विद्यालयहरू इन पर्सन कक्षा खोल्नको लागि तयार छन्, इन्फ्रास्ट्रक्चर पनि डेभलप भइसकेको छ होइन, यो प्रोटोकलहरू फलो गराउनुपर्छ भन्ने कुरामा उहाँहरू फुल्ली अवेर पनि हुनुहुन्छ। तर समस्या कहाँनिर आयो भने विद्यालयमा काम गर्ने शिक्षकहरू र अरू काम गर्ने प्रशासनका कर्मचारीहरू चाहिँ भ्याक्सिनेटेड नभएसम्म विद्यार्थीहरू सुरक्षित हुन्छन् जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यो भएर अब यो शिक्षकहरूलाई अथवा विद्यालयमा काम गर्ने कर्मचारीहरूलाई हामीले प्राथमिकतामा राखेर भ्याक्सिन दिन सकियो भने कमसेकम विद्यालय जाँदाखेरि अब कोभिड-19 चाहिँ सर्दैन है भन्ने अभिभावकहरूलाई ढुक्क हुनुभयो भने अझ सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई।
ओके। अनि अब सर यो जुन तपाईँले अघि पनि भन्नुभयो, जस्तो यो अनलाइनले गर्दाखेरि जुन एक वर्षभरिमा जुन विद्यार्थीले सिक्न पर्ने कुराहरू हो, जुन एकाडेमिक हामीले एउटा बेन्चमार्क सेट गरे हुन्छौँ नि, जस्तो 5बाट 6मा जाँदाखेरि यति कुरा सिक्न पर्ने, 6देखि 7, अब यो वर्षको चाहिँ यसलाई एडजस्ट कसरी हुन्छ त?
हजुर, हो,
किनभने अब लर्निङ त डेफिनेटली तपाईँले भन्नुभयो ग्याप त छ, त्यो ग्याप त थियो पनि।
छ, हो,
सो यो समग्रमा हुन त तपाईँहरू अथवा सामूहिक रूपमा पनि विद्यालयहरूले चाहिँ के निर्णय गरेको छ त विद्यार्थीहरूको त्यो भनौँ क्लास चढाउने क्रम चाहिँ कसरी जान्छ अब यो चाहिँ?
हजुर हजुर। अब हामीले मेरो विचारमा अब विद्यार्थीहरूको वर्ष खेर फाल्ने कुरा त पक्कै पनि हुँदैन होइन। अब सरकारले पनि एउटा कन्ट्र्याक्टेड करिकुलमको फर्म्याट दिएको छ, जति चिज सिक्नै पर्ने छ त्यसको चाहिँ सिकाउने र विद्यार्थीलाई कक्षा चढाउने कुरामा चाहिँ सरकारको पनि निर्णय भइसकेको छ होइन, त्यो आइसकेको छ।
हजुर।
त्यही सरकारले प्रेसक्राइब गरेको त्यो कन्ट्र्याक्टेड फर्मको करिकुलम अनुसार हामी अगाडि बढ्छौँ। अब केही कुराहरू चाहिँ अब कम्प्रोमाइज गर्नुपर्छ होला होइन, किनभने हामीले जस्तो अर्ली प्राइमेरी ग्रेडहरूमा चाहिँ सिक्ने भनेको कन्टेन्ट मात्रै त होइन होइन, कन्सेप्ट मात्रै पनि होइन, त्योभन्दा धेरै जुन यो क्रिएटिभ क्रिटिकल थिङ्किङका कुराहरू, कम्युनिकेसन स्किलका कुराहरू होइन, कोलाबोरेसनका कुराहरू, लिडरसिपका कुराहरू, यो चाहिँ मिसिङ भएको छ होइन। किनभने विद्यार्थीले खालि कन्टेन्ट र कन्सेप्ट मात्रै अनलाइनमा सिकिरहेका छन्, उनीहरूको सामाजिकीकरण होइन, अन्तर्क्रिया गर्ने सिप भयो। अनि त्यसपछि यो अब अहिलेको अप्रोच भनेको चाहिँ लर्निङ भनेको यो एक्लै सिक्ने चिज होइन होइन, यो चाहिँ समूहमा सिक्ने चिज हो होइन। कन्सेप्ट र कन्टेन्टहरू समूहमा सिक्दाखेरि बलियो हुन्छ भन्ने जुन अवधारणा छ त्यो चाहिँ मिसिङ भएको छ होइन। अब यो फेरि अर्को एक वर्ष यसरी नै गयो भने विद्यालयलाई चाहिँ धेरै ठुलो च्यालेन्ज हुन्छ। किनभने एउटा चाहिँ विद्यार्थीहरूसँग जुन सिप सिक्नुपर्ने थियो, कन्टेन्ट र कन्सेप्ट त भयो होला, त्यो बाहेक अरू चिज जुन छ त्यो चिज चाहिँ हामीले छोटो समयमा सिकाएर सक्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ अब विभिन्न मोडलहरू तयार गर्नुपर्छ। हाम्रो हकमा कुरा गर्नुहुन्छ भने हामीले के विचार गरेका थियौँ भने अब सेसनलाई अन्त्य गरिदिने, वैशाखको पहिलो हप्तादेखि नयाँ सेसन भनेको असार 1 गते सरकारले निर्णय गरिसकेका छ। वैशाखको पहिलो हप्तादेखि असार 1 गतेसम्म चाहिँ हामीले अनलाइन सिक्दाखेरि विद्यार्थीले के के चिज सिक्न पाएनन् र जुन चिज सिक्न पर्थ्यो त्यसको लिस्टिङ गरेका छौँ र त्यसलाई चाहिँ जुन त्यो ग्याप छ त्यो ग्यापलाई चाहिँ ब्रिजिङ गरिदिने भनेर हामीले चाहिँ bridge to grade 1, bridge to grade 2, bridge to grade 3 भनेर हामीले चाहिँ त्यो करिकुलम तयार गरेका थियौँ। अब फेरि पनि अनलाइनमा गएर जानु पर्यो भने हामीलाई अप्ठ्यारो त पक्कै भयो होइन। अब हामीले इन पर्सन गर्न सकिन्छ, सबै सिचुएसन राम्रो भयो, नर्मल भयो भने चाहिँ हामीले त्यो ब्रिजिङ करिकुलम बनाएको छौँ र त्यो ब्रिजिङ करिकुलमलाई हामी त्यो 1.5 महिना चाहिँ इम्प्लिमेन्ट गर्छौँ, ताकि यो एक वर्ष अनलाइन पढ्दाखेरिको जुन जुन चिजहरू मिसिङ भएको थियो भोलि असार 1 गते अर्को कक्षामा जाँदाखेरि चाहिँ त्यो सबै चिज परिपूर्ण भएर विद्यार्थी माथिल्लो कक्षामा जान्छ। यसरी चाहिँ प्लान गरिराखेका छौँ।
ए हजुर।
अब हामीहरू अघि कार्यक्रम सुरु गर्नु अगाडि अशेष र म तपाईँसँग बिहाइन्ड the scene कुरा गर्दैथ्यौँ। यो अब यो अहिलेको त भर्खर अब हाम्रो के भइरहेछ अवस्थामा हामीहरू घुमिफिरी त्यहाँ कुरा गऱ्यौँ हामीले। अब समग्र रूपमा कुरा गर्दाखेरि अब हामीले विद्यालयको कुरा गरौँ न, हामीले के भन्दै थियौँ भन्दाखेरि पहिलेको जुन किसिमले विद्यार्थी र विद्यालयको बिचको नाता थियो नि, अहिले परिवर्तन हुँदै गइरहेछ।
हजुर,
अनि हामीले त्यसमा अलिकति छलफल गर्दै थियौँ र त्यसो तपाईँबाट अलिकति सुन्न चाहिरहेको छ कि हामीहरू पहिले भनौँ न जस्तो म विद्यार्थी हुँदा भनौँ न, क्लास विद्यार्थी हुँदाखेरि र मेरो बच्चा विद्यार्थी हुँदाखेरि अलिक धेरै फरक छ होइन त्यसको।
छ, एकदमै फरक छ।
यसो सुन्नु न तपाईँबाट अनुभव।
हुन्छ, मेरो पनि झन्डै 30 वर्ष चाहिँ मैले शिक्षामा बिताएको छु, as a teacher, as a leader होइन। कक्षा कोठामै पनि विद्यालयमा पनि। मेरो व्यक्तिगत अनुभव मलाई लागेको कुरा के हो भने म विद्यालय जाँदाखेरि र मेरो यो टिचिङ करियरको पहिलो दशकमा चाहिँ विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई कम्प्लायन्स बढी हुन्थ्यो। विद्यार्थी भनेको लाए अराएको गर्ने मान्छे हुन्थ्यो होइन। अब यो पछिल्लो यो 1.5-2 दशकदेखि अलिकति सोचमा परिवर्तन हुँदै आएको छ। अब विद्यालय भनेको चाहिँ यो लाए अराएको गर्ने ठाउँ मात्रै होइन होइन, त्यो भनेको चाहिँ प्रश्न गर्ने ठाउँ पनि हो भन्ने कुरा चाहिँ जबरजस्त रूपमा त्यो चाहिँ आइराखेको छ। यो हामीले विद्यालयले सिकाएर त्यो चिज आइराखेको होइन, यो टेक्नोलोजीको सँगको इन्टरेक्सन होइन, ग्लोबलाइजेसन को कारणले चाहिँ विद्यार्थीहरूमा यो सोचको विकास भएको छ, जुन चिज एकदमै राम्रो हो होइन। किनभने जबसम्म क्वेसचनिङ हुँदैन लर्निङ चाहिँ त्यहाँ हुँदैन नै होइन। सिकाइ भनेको, खोज भनेको, अनुसन्धान भनेको, ज्ञान निर्माण भनेको चाहिँ प्रश्नबाटै सुरु हुन्छ। जुन चिज अहिले बिस्तारै माथि आइराखेको छ यसलाई चाहिँ हामीले स्वागत गर्नै पर्छ होला। विद्यार्थीहरूमा प्रश्न गर्ने क्षमताको विकास हुँदा विद्यालयले, शिक्षकले केही अप्ठ्यारो महसुस गरिराख्नु भएको छ। त्यो अप्ठ्यारो महसुस गरेको कारण चाहिँ के हो भने विद्यालय र शिक्षकहरू 21औँ शताब्दीको नागरिक तयार गर्नको लागि अलि तयार भइसक्नु भएको छैन कि, अथवा राज्यले शिक्षकलाई त्यो हिसाबले तयार गर्न नसकेको हो कि भन्ने कुरा चाहिँ आएको छ। तर यो चिज चाहिँ यसको परिणाम अर्को 10-15 वर्षमा चाहिँ एकदमै सकारात्मक रूपले हामीले पाउन सक्छौँ।
ओके,
अनि सर यसैमा अलिकति थप्दाखेरि हामीले अघि पनि कुरा गर्दै थियौँ, जस्तो अनुशासन भन्ने जुन कुरा पहिले हाम्रो बेलामा अनुशासन भन्ने थियो, अहिलेको अनुशासन अलिकति फरक पनि भएको छ। र अर्को कुरा शारीरिक दण्ड जुन चाहिँ अब अलिकति हुन्छ नि, हामीले त अलिकति भनौँ न डन्डाले हान्ने, चकले हान्ने, डस्टरले हान्ने, कपाल तानिदिने होइन, चिमट दिने होइन, थप्पडै लाउने होइन, उठबस गर्न लाउने, अब हाम्रो कुखुरा बनाउने, यो सब कुराहरू हाम्रो जेनेरेसनले भोगिसकेको हो।
हजुर, हो, हजुर
हामीले त्यसलाई तपाईँले भने जस्तै टिचरले गरायो, घरमा गर्दा गएर भन्यो भने पनि धेरै जस्तोले चाहिँ ठिक्क भयो तैँले बदमासी गरिस् होला भन्ने बेनिफिट अफ डाउट विद्यार्थीले पाउँदैन थियो।
हजुर,
अहिलेको अवस्थामा चाहिँ अब डिसिप्लिनरी मेजर्सहरू के हुन सक्छन् त? किनभने अनुशासन पनि त चाहियो होइन।
चाहियो, हजुर,
अनुशासन कति पेरेन्ट्सहरूले त तपाईँले भन्नुभयो अघि नै होइन, यसलाई त ठिक पार्नै पर्छ भन्ने किसिमले पनि स्कुल भन्ने बित्तिकै डिसिप्लिन एक्सपेक्टेसन पनि छ लर्निङ सँगसँगै, त्यो डिसिप्लिनको अब फ्युचर के त?
हो, हजुर हजुर, हो हो। एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले होइन। पहिलो कुरा चाहिँ भनौँ न, हामी हुर्किँदाखेरिको अनुशासनको परिभाषा र अब अहिलेको अनुशासनको परिभाषा चाहिँ परिवर्तन गर्न जरुरी छ होइन। हामी हुर्किँदाखेरिको अनुशासन भनेको चाहिँ कसैले प्रेसक्राइब गरेको सेट अफ रुल्सलाई हामीले चाहिँ ब्लाइन्डली फलो गर्ने भन्ने हो त्यो चाहिँ होइन। अथवा समाजले आशा गरेको अथवा विद्यालयले आशा गरेको अथवा एक्सपेक्ट गरेको चिजहरूलाई चाहिँ मान्ने हो। त्यो जसले मानेन अनि उसलाई चाहिँ कसरी दण्डित गर्ने भन्दाखेरि कि कुट्ने कि पिट्ने होइन, कि गाली गर्ने भन्ने नै थियो त्यो बेलामा चाहिँ होइन। हामी स्कुल म विद्यालय पढ्दाखेरि पनि शिक्षकभन्दा अगाडि लौरो नै कक्षा कोठाभित्र छिर्थ्यो होइन। अनि त्यसरी हामी हुर्केर आयौँ। त्यसरी हुर्किँदै आउँदाखेरि कतै न कतै हाम्रो यो ब्याक अफ the mind चाहिँ त्यसको समग्र रूपमा हामीले स्वीकार नगरे पनि पार्टली चाहिँ यो एक्सेप्टेबल हो कि भन्ने केही अभिभावकलाई अहिले पनि लागिराखेको छ होइन। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी जति बेला हामी विद्यालय गयौँ त्यो बेलामा विद्यालय जाने भनेको चाहिँ ज्ञान निर्माण गर्न, सिप सिक्न, विशेष गरेर त्यो चाहिँ विद्यार्थीको बौद्धिक विकाससँग मात्रै सम्बन्धित थियो होइन। हाम्रो सामाजिक विकास विद्यालयभन्दा हाम्रो समाज र परिवारले नै बढी गरिदियो। हाम्रो संवेगात्मक विकास विद्यालयभन्दा समाज र परिवारले नै बढी गरिदियो। अब अहिलेको अवस्थामा चाहिँ विद्यालय भनेको त्यो बौद्धिक विकास गर्ने थलो मात्रै होइन। विद्यालय भनेको एउटा समग्र चाइल्ड, एउटा बच्चाको चाहिँ समग्र विकास गर्ने, हामीले चाहिँ यो होल चाइल्ड अटेन्ड गर्ने भन्छौँ। त्यो भनेको विद्यार्थीको चाहिँ बौद्धिक विकास गर्ने थलो हो, सामाजिक विकास गर्ने थलो हो, संवेगात्मक विकास गर्ने थलो हो र उसको समग्र विकास गर्ने ठाउँ हो त्यो चाहिँ। अब त्यो चिजलाई हामीले अलिकति स्वीकार गर्न सकेनौँ। हामीले बौद्धिक विकास जसरी पनि गराउने नाममा विद्यार्थीहरूलाई चाहिँ सजाय दिँदा, गाली गर्दा, पिट्दा होइन, धम्क्याउँदा त्यसले चाहिँ विद्यार्थीको संवेगात्मक विकासमा ठुलो असर गर्यो। जति बेला जो विद्यार्थीहरूले पिटाइ खाएर, गाली खाएर होइन, ह्युमिलिएट भएर ज्ञान निर्माण सिप सिके, अहिले उहाँहरू ठुलो भइसकेपछि पनि त्यसको असर चाहिँ कहीँ न कहीँ देखिएको छ र उहाँहरूलाई के लागिराखेको छ भने त्यो कन्डिसनिङ भइदियो त्यति बेला होइन। सिक्नको लागि चाहिँ पिटाइ खानुपर्छ, सिक्नको लागि गाली खानुपर्छ, सिक्नको लागि चाहिँ ह्युमिलिएटेड भएर बस्नुपर्छ भन्ने सोच आइराखेको होला होइन, जुन चाहिँ एकदमै गलत हो। अब अहिले जुन हामी 21औँ शताब्दीको ग्लोबल सिटिजन बनाउने कुरा गर्छौँ भने अब विद्यालयको सिकाइ वातावरण परिवर्तन हुन जरुरी छ। म व्यक्तिगत रूपमा विद्यालयमा अनुशासन भन्दा पनि सिकाइ वातावरण निर्माण गर्ने कुरामा बढी जोड दिन्छु होइन। अनुशासन भन्नासाथ हाम्रो समाजको बुझाइ चाहिँ नकारात्मकता अलि बढी जोडिएको देखिन्छ होइन। सिकाइ वातावरण भन्यो भने सकारात्मकता अलिकति बढी देखिन्छ होला। त्यो भएर अब हामीले विद्यालयले, शिक्षकले चाहिँ विद्यालयमा यो नियमहरू बनाउनु पर्यो होइन। जस्तो कक्षा कोठाको नियम हुनु पर्यो, विद्यालयको नियम हुनु पर्यो र त्यस्ता नियमहरू विद्यार्थीसँग बसेर निर्माण गरिएको हुनुपर्छ। कसैको डिस्क्रिप्सनमा ती नियमहरू र त्यसको कन्सिक्वेन्सेसहरू फलो गराउनु हुँदैन होइन। हजुरलाई एउटा उदाहरण दिउँ होइन। कुनै विद्यार्थीले गृह कार्य गरेन भने शिक्षकले गाली गर्ने अथवा चाहिँ होच्याउने होइन अथवा पिट्ने भनेको त्यो टिचरको डिस्क्रिप्सनमा मात्रै लागू गरिएको परिणामहरू भयो त्यो चाहिँ होइन। विद्यार्थीसँग बसेर वर्षको सुरुमै बताइदिउँ न त होइन, गृह कार्य नगर्यो भने के हुन्छ भन्दाखेरि त्यसको परिणाम चाहिँ यस्तो हुन्छ है, एकपटक तिमीले गरेनौ भने म तिमीसँग चाहिँ बसेर वान अन वान कुरा गर्छु होइन। विद्यार्थीलाई बुझिदिनुपर्छ हामीले होइन। कहिलेकाहीँ घरको कारणले होइन विद्यार्थीले गृह कार्य नगरेको हुनसक्छ, नबुझेको कारणले नगरेको हुनसक्छ। हाम्रो यहाँ चाहिँ गृह कार्य दिएपछि गर्नै पर्छ भन्ने जुन चलन छ त्यो नै गलत हो होइन। विद्यार्थीले जाने गर, नजाने छोडिदेऊ, भोलिपल्ट आएर मलाई सोध। अनि विद्यार्थी टिचरले चाहिँ के गर्नु पर्यो भने मिनी लेसन डेभलप गरेर विद्यार्थीलाई कन्सेप्ट चाहिँ क्लियर गरिदिनु पर्यो होइन। त्यो चाहिँ अभाव छ होइन। अनि अब धेरै अहिले कुराहरू पनि आइराखेको छ। नियम कसैले कुनै काम किन गर्नुपर्छ र गर्यो भने किन त्यो सजाय दिने भन्ने कुरा चाहिँ छलफल गरेर टुङ्ग्याइदिनुपर्छ भन्ने कुरा आउनु पर्यो जस्तो लागेको छ। अनि अर्को हाम्रो समाजमा चाहिँ के भने यो अलिकति हुर्काइमा नै मलाई त म जति पनि समस्या बाहिर देखिन्छ समाजमा अथवा जति पनि समस्या विद्यालयमा देखिन्छ र शिक्षकले जे व्यवहार गर्नुहुन्छ त्यसको रुट कज खोज्दै जाने हो भने अन्ततोगत अभिभावकमा आएर टुङ्गिँदो रहेछ। धेरै अनुसन्धान गरियो र अनुसन्धानले पनि के देखाएको छ भने यदि विद्यार्थी विद्यालयमा सिकाइमा सङ्घर्ष गरिरहेको छ, उसले चाहिँ राम्रोसँग सिकिरहेको छैन, ज्ञान निर्माण गरेको छैन भने खोज्दै जाने हो भने त्यसको कारण चाहिँ अभिभावक हुनुहुन्छ होइन। त्यसकारण अब अभिभावकले बुझिदिनुपर्छ यो कुराहरू चाहिँ होइन। विद्यालयले त बुझ्नै पर्यो, तर अभिभावकले पनि यो कुरा बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
मलाई एउटा सोध्न मन लागेको, जस्तो तपाईँले भनेको कुरा त अब सहरी हिसाबले प्राइभेट स्कुलमा निजीमा जाने अलिक बढी लागु हुन सक्छ होला, तर सरकारी स्तरमा अहिले पनि तपाईँले ठाउँ ठाउँमा हेर्नु भने त्यो किसिमको सोचाइ अझ पनि हामीले राख्न सकेका छैनौँ, संस्थागत गर्न सकेका छैनौँ।
हो, छैन छैन, हजुर
त्यो ग्याप कसरी फुलफिल गर्ने त? यो मतलब एकदम राम्रो आइडिया हो, तर सरकारी स्तरमा यो आइडिया संस्थागत गर्न सकिन्छ त?
हजुर हजुर हजुर, होइन यस्तो छ। अब अहिले पछिल्लो समय यो पेन्डेमिकको बेलामा मैले करिब करिब 800 जना पब्लिक स्कुलको हेड सरहरूसँग इन्टरेक्ट गर्ने मौका पाएको थिएँ होइन। हामी चाहिँ अलिकति सोच राख्दाखेरि चाहे त्यो शिक्षा मन्त्रालयले होस्, पाठ्यक्रम विकास केन्द्रले होस् अथवा तालिम दिने निकायले होस्, हामीले चाहिँ अलिकति यो पब्लिक स्कुललाई चाहिँ अन्डर एस्टिमेट गरे हो कि जस्तो लाग्यो कि मलाई चाहिँ। हामी योजना बनाउँछौँ यो पब्लिक स्कुलमा हुनै सक्दैन होइन, यो पब्लिक स्कुलमा लागु हुँदैन, त्यहाँको टिचरहरूले यो बुझ्नुहुन्न भन्छौँ। यो पेन्डेमिक सुरु भएको 3 महिनापछि कुनै एउटा संस्थाले चाहिँ पब्लिक स्कुलको हेड सरहरूसँग एउटा इन्टरेक्सन थियो 3 घन्टाको। मैले यसो हेर्दाखेरि त्यहाँ 800 जना हेड सरहरू हुनुहुन्थ्यो, स्कुलको लिडरहरू हुनुहुन्थ्यो, हेडमिसहरू हुनुहुन्थ्यो।
Right, right,
उहाँहरू सबै आफ्नो कार्यालयमा बसेर जुममा चाहिँ त्यो इन्टरेक्सन चाहिँ पार्टिसिपेट गरिराख्नु भएको थियो। भनेपछि टेक्नोलोजिकल्ली हेड सरले आफ्नो अफिसमा बसेर त्यो गर्न सक्नुहुन्छ भने उहाँले विद्यार्थीसँग गर्न नसक्ने भन्ने कुरा हुँदैन भन्ने एउटा लाग्यो।
right, okay,
उहाँहरूको सोच पनि धेरै विकास भइसकेको छ।
okay.
तर अब हजुरले भनेको कुरा चाहिँ के हो भने अलिकति राज्यले दिने जुन तालिमको कन्टेन्ट र कन्सेप्ट छ त्यसमा परिवर्तन गर्नु पर्यो, जुन तरिका छ त्यसमा परिवर्तन गर्नु पर्यो। अहिलेसम्म के भइराखेको छ भने यो तालिम लिने भनेको चाहिँ उसको पेसागत र वृत्ति विकास भन्दा पनि प्रमोसन हुँदाखेरि काम लाग्छ, लिइदिइहालौँ न, भत्ता आउँछ लिइदिइहालौँ न भन्ने हिसाबले त्यो दुईवटा चिजमा सीमित गरिदिनु भएको छ होइन। उहाँहरूलाई मेरो विनम्र अनुरोध के छ भने त्योभन्दा माथि उठौँ होइन। म यो पेसामा लागेको 30 वर्ष भयो, निरन्तर सिकिरहेको छु होइन। अझै पनि कतिपय सिक्न पर्ने कुराहरू प्रशस्तै छन्। हामी हरेक आइतबार विद्यालयमा चाहिँ टिचरहरूलाई चाहिँ प्रोफेसनल डेभलपमेन्ट एक्टिभिटिज गर्छौँ। इमिनेन्स खोलेको आज 16 वर्ष हुँदाखेरि पनि 16 वर्षमा हरेक आइतबार हामी नयाँ नयाँ त्यो कहिले पनि त्यो टपिकहरू रिपिट भएको छैन प्रोफेसनल डेभलपमेन्टको भने। त्यो चिज पब्लिक स्कुलका साथीहरूले बुझिदिनु भयो भने हामीले त्यो परिवर्तन ल्याउन सक्छौँ। अहिले चाहिँ जुन नयाँ जेनेरेसनहरूको इन्ट्री भइराखेको छ एज अ टिचर पब्लिक स्कुलमा, त्यो जेनेरेसनले परिवर्तन गर्न सक्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब अर्को सर एउटा अर्को महत्त्वपूर्ण पाटो यहाँले पनि अघि नै एउटा अन्त्यमा भन्नुभएको थियो कि जे कुराको पनि अभिभावकमा गएर टुङ्गिन्छ भनेर।
हजुर
अब हामी पनि अभिभावकै हौँ, अब अहिले हामीलाई हेरेर नै पनि धेरै जस्तो अभिभावकै पर्नुहुन्छ।
हजुर
सो अभिभावकको लागि चाहिँ यहाँको उहाँले हुन त यहाँले ट्विट गर्नु भन्छ, सेयर गर्नु भएको छ, यो अहिलेको अभिभावकको लागि यो पेन्डेमिक अथवा यो सिचुएसनमा चाहिँ के छ यहाँको सुझावहरू अभिभावकको लागि?
मलाई मेरो भित्र फर्म मेरो चाहिँ विश्वास के हो भने धेरै अगाडिदेखि हामी विद्यालय चाहिँ परिवार पहिलो घर हो, विद्यालय चाहिँ दोस्रो घर हो भन्ने कुरा हामीले गर्दै आएछौँ होइन। अनि धेरै अभिभावकको म के देख्छु भने यो स्कुल चाहिँ विद्यार्थीको लागि दोस्रो घर हो, जे गरिदिनुपर्छ यहाँ गरिदिनुपर्छ भनेर हामी हाम्रो रेस्पोन्सिबिलिटी सर्लक्क लगेर विद्यालयलाई थुपारिदिइरहेछौँ होइन। हामीले अभिभावकको रूपमा के बुझेनौँ भने यदि परिवार पहिलो घर हो भने विद्यालयको भन्दा बढी दायित्व हामी आमा बाबुको हुन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति बिर्स्यौँ जस्तो लाग्यो। सिक्ने कुरामा होइन, ज्ञान निर्माण गर्ने कुरामा, सामाजिकीकरणको कुरामा होइन, समग्र एउटा बच्चाको विकासको कुरामा चाहिँ पक्कै पनि विद्यालय चाहिँ दोस्रै हो, पहिलो त होइन। भनेपछि घर पहिलो हो भने विद्यालयको भन्दा बढी दायित्व चाहिँ अभिभावकको हुनै पर्ने रहेछ। दोस्रो कुरा चाहिँ हामीले जसरी हाम्रो नानी बाबुलाई हुर्काएका छौँ होइन, यदि त्यो हुर्काई राम्रो भयो भने होइन, त्यसले पछि राज्यलाई धेरै ठुलो योगदान दिन्छ होइन। यो पुस्ता हुर्काउने कुरा रहेछ। हामी हाम्रो छोराछोरी हुर्काउने कुरा गरिराखेका छौँ भने हरेक अभिभावकले आफ्नो दायित्व निर्वाह गरिदिनु भयो भने त्यो जेनेरेसनको डेभलपमेन्ट हुँदो रहेछ होइन। यदि हरेक अभिभावक सचेत भइदिनु भएन भने चाहिँ त्यो पुस्ता निर्माण हुँदैन होइन। त्यसको लागि एउटा अभिभावकले आफ्नो छोराछोरीसँग गर्ने व्यवहार, बोल्ने तरिका होइन ले चाहिँ विद्यार्थीको अथवा भनौँ न छोराछोरीको नानी बाबुको विकासमा चाहिँ धेरै ठुलो असर पार्छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यो मेरो स्वयं आफ्नो अनुभवले पनि त्यो बताएको छ होइन। मैले जसरी मेरो बाबुलाई हुर्काएँ र अनि उसको जुन सोच अहिले चाहिँ विकास भएको देखिन्छ त्यसले चाहिँ के देखाउँछ भने आफ्नो नानी बाबुलाई राम्रोसँग हुर्काउने पहिलो थलो भनेको घर हो, हामी आमा बाबु नै हौँ होइन। हामीले नै अलिकति हुर्काइमा समस्या देखायौँ भने भोलि समाजले, राज्यले त्यसको दुष्परिणाम चाहिँ भोग्नुपर्छ भन्ने लाग्छ।
मेदिन सरलाई हामीले अब धन्यवाद दिनुपर्छ। समय हेर्नुहोस्, हामी जाने बेला भइसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद चाहिँ नि मेरो तर्फबाट।
हस्, हजुरहरू दुवैजनासँग यो औपचारिक अनौपचारिक दुवै रूपमा कुरा गर्ने मौका पाएँ। एकदमै रमाइलो लाग्यो कुरा गर्दाखेरि र हजुरले जुन मौका दिनुभयो आफ्नो विचार प्रस्तुत गर्ने, यसको लागि समीर सर, अशेष सर दुवैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you sir. यहाँले छोटो समयमा पनि हामीलाई धेरै कुराहरू भनिदिनु भयो र पक्कै पनि यहाँले जुन सोच राख्नु भएको छ त्यो सोच सबैमा यो भनौँ न उहाँहरूले सुनेर बुझेर यो जाओस्। र तपाईँले भने जस्तै गरी अब त चेन्ज भइरहेछ समय, विद्यालय पनि चेन्ज भइरहेछ, विद्यार्थी पनि चेन्ज भइरहेछ, अभिभावक पनि चेन्ज हुनु पऱ्यो। यो तिनैजनाले हामीले एउटा परिवर्तन ल्याउन सक्छौँ। फेरि पनि धेरै धेरै धन्यवाद यहाँलाई र आगामी दिनहरूमा शुभकामना।
Thank you so much.
अब उहाँलाई धन्यवाद दियौँ हामीले। यहाँहरूसँग पनि छोटो हामी एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि हाम्रो कार्यक्रम अगाडि बढाउँछौँ। एउटा सानो छोटो ब्रेक।
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली,
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको glow, glow and lovely.
Exclusively on AP1.
जस्तै 15 गतेको उसमा जुन मलाई खाल्डोमा हाल्ने थियो, म परालको कुनेबाट हाम फाल्दाखेरि किरणको ढाडमा पर्छु नि। त्यो बेला एउटा जुत्ता थियो मेरो नाइलन सोल, परालको कुने चिप्लेर लडेर त्यो बिचमा बार थियो, त्यो बाँसको है के को त्यो दुईटाको बिचमा यसरी अड्क्यो चिप्लेर कुनैबाट खस्या।
आउने भए अहिले आइदेऊ, नभए चाहिँदैन।
प्रकाश श्रेष्ठ र होटलमा ब्याडमिन्टन खेल्दै थियौँ। किरण केसी आयो, दाइ एकचोटि हस्पिटल जाउँ न भन्यो। किन भने एकदम पेट दुख्यो भने। किन एकचोटि जानु, मसँग औषधि छँदैछ, पहिले त्यो खाएर हेर्नु, भएन भने जाउँला भनी मैले ट्याब्लेट दिएँ। अनि खेलिरहेको थिएँ। अनि मेडिसिन खाएको त्यो 5 मिनट पनि भएको छैन, फेरि दाइ मलाई त भएन जाउँ न भन। एक औषधि पनि काम गर्न टाइम लाग्छ नि, 15 मिनट 20 मिनट आधा घन्टा लाग्छ नि भने खुर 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 भित्र गयो। मोहन दाइले बोलाएर ल्याएछ। अनि मोहन दाइले एकचोटि गइदियो नि त राजाराम धेरै करायो, उसलाई पनि मनमा शान्ति हुन्छ भने खेलिरहेको लिएर गएँ। अनि हस्पिटलको कम्पाउन्ड छिरियो। छिरेपछि ठ्याक्क करिडरमा डक्टर भेट भयो। ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनुभयो भन्नुभयो। अनि मैले साथी बिरामी भएर जचाउनु ल्याएको भने। अनि डाक्टरले ला यो त पशु अस्पताल पर्यो भन्नुभयो। अनि मैले त्यो मान्छेको औषधिले नसुहाए भने यहाँ ल्याएर डाक्टर साहब।
बाबै लागे खेतैको नहर आउँछौ भने आऊ भरै घर हो। वरपर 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 तिम्रो मेरो छेउमा घर कोही छैन नजाऊ पर हो। वरपर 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 वरपर।
ए कसले देला धन भन, कसले देला मन, ए कसले देला धन भनाइ, कसले देला मन, ए वरपर वरपर वरपर।
समीर, आजको कुराकानी अलिकति तिमीलाई आज अभिभावक कस्तो लाग्यो आजको कुराकानी?
म त अभिभावक भन्दा पनि हर्षित, म त विद्यार्थीको सम्झना आयो कि विद्यार्थी टाइममा यसो आफूले भोगेका केही पनिसमेन्टहरू पनि सम्झना आयो। अहिले सम्झना यस्तो हाँस उठ्दो रहेछ कि पहिले अहिले अवस्था अहिले भए त कहाँ पाइन्थ्यो त्यो।
त्यही त,
अहिले हामी उसो क्यामेरा नभनौँ, तर मैले पनि के अनौठो अनौठो पनिसमेन्ट चाहिँ मैले पनि झेलेको छु म स्कुलमा पढ्ने क्रममा।
त्यही त।
म ज्ञानी थिएँ, ज्ञानी विद्यार्थी थिएँ, तर पनि टाइम टाइममा यसो अब विद्यार्थी जीवन बच्चा यसो बालबालिका हुँदाखेरि त अलिकति उखरमाइलो कामहरू त गरिन्छ नि। यस सम्झना आयो।
तिमी एकदम सोझो थियौ, म चाहिँ त्यति धेरै सोझो थिइनँ होइन, त्यही भएर म चाहिँ बदमासी पनि गर्थेँ, हेर्दाखेरि सोझो तर फेरि काम चाहिँ बदमासी नै गर्थेँ।
तिमीलाई त हेर्दै थाहा हुन्छ। तिमी शङ्कास्पद छौ मान्छे।
त्यही भएर एकदम पनिसमेन्ट त अब भनिहाल्यो नि। र त्यही हामीले एक्सेप्ट गर्न जान्यौँ, हुन त त्यस्तो धेरै एक्सट्रिममा पनि परिएन, तर तैपनि एउटा त्यो अरूहरू फेरि कस्तो हुन्छ भने यो पिटाइ खाने मान्छे भन्दा पनि हेर्ने मान्छेलाई पनि एउटा डर त्रास हुन्छ कि त्यो क्लासमा होइन।
हो नि, हो नि।
सो पिटाइ चाहिँ अब एकदमै बदमासहरूले पिटाइ खान्थ्यो होला, तर हामीले हेर्ने मान्छेहरूलाई पनि एउटा डर हुन्थ्यो कि ओहो यो यसको ठाउँमा म भयो भने त के हुन्छ होला भन्ने किसिमको तयारी एउटा मेन्टल
तर हाँस्न पनि पाइन्थ्यो, हाँस्न पनि पाइन्थ्यो।
होइन, हाँसिहाल्छ त्यो त अब पब्लिकली त्यहाँनिर त पब्लिक सेमिङ भने त्यही त भयो नि होइन, हामी सबैजना साथीहरूलाई बिचरा।
मैले हाँस हो नि,
तर एउटा के हुँदो रहेछ भने पब्लिक सेमिङ भए पनि त्यो पिटाइ खाएर आएको साथीलाई पनि उसले फेरि सबैजनाको सद्भाव पनि पाउँछ कि बिचरा भनेर होइन, उसलाई होइन, because सबैजनाले चाहिँ के गर्थ्यो भने उसलाई नराम्रो नपारिदिउँ भनेर केही छैन यार यस्तो हुन्छ भनेर हो, ऊ अलिकति हिरो पनि हुन्थ्यो ऊ।
सदमा पनि पुरै पाइन्थ्यो। हो हो
सो यो तर अहिले समयले भने जस्तो समय अहिले परिवर्तन छ, विद्यार्थीहरू हाम्रो छोराछोरीहरूले पनि अब त आजकल क्वेसन गर्छ किन कसरी भनेर, त्यसलाई एक्सेप्ट हामीले गर्न सक्नुपर्छ।
हो, गर्छ गर्छ।
अब यो सबै कुरा त छँदैछ। अब हाम्रो आज मौसम कस्तो छ, देशभरिको मौसम एकचोटि हामी हेरिहालौँ।
समीर, यसो बाहिर हेर्दाखेरि त बाहिरको काठमाडौँको अहिले हालको अवस्था त त्यति राम्रो छैन।
छैन।
यो मौसम पनि अलिकति अलि बदली पनि भएको छ, तर फेरि तुवालो र धुवाँ फेरि आएको छ है।
आज छ आज बादल पनि छ मध्य लगायत जिल्लाहरूमा। त्यो बादलले नपुगेर फेरि आज फेरि आग लागेको तुवालो फेरि आइसकेको छ। भनेपछि आज फेरि देशभरका विभिन्न पहाडी जिल्लाहरूमा पनि अझ अप्ठ्यारो छ काठमाडौँ लगायतमा। सो आज फेरि पनि मास्क लगाएर आफूलाई अलिकति व्यवस्थित गरेर हिँड्नु होला भन्ने सुझाव छ हाम्रो।
त्यही त। र अरू हेर्दाखेरि त, अरू देशभर हेर्दाखेरि त अहिले गर्मी भनौँ न, अब त पहिले भनौँ न हामी चाहिँ 28, 25, 26 हुन्थ्यो भने अब त मजाले 32, 30, 34, 38सम्म पुगिसकेको छ।
गर्मी पर्ने क्रम त छ, जो भइहाल्छ भइहाल्छ।
त्यही भएर गर्मी त अब बढ्ने क्रम जारी नै छ, यहाँ नै हेर्नु होला। र अब पानी पर्ने आशा गरौँ, अलिकति पानी पऱ्यो भने दुई दिन फेरि अलिकति क्लियर पनि भएको थियो, फेरि पानी पर्छ कि बादल, आजको बादलले पनि अलिकति काहीँ न काहीँ पानी ल्यायो भने हामीलाई अलिकति केही सहज गर्ला।
त्यही त, त्यही त।
अब आजको दिन कतिको सहज हुन्छ त, त्यो पनि एकचोटि प्रश्न छ होइन? तिमी
मेरो दुई दिन त सहज बनाइदिनु भएको छ गुरुले।
त्यही त
अब दुई दिन त गर्नुभएको छ सहज, अब त्यसपछि के हुन्छ हेरौँ।
हेरौँ त, हेरिहालौँ आज हाम्रो गुरु दिव्य सिटौलाले के ल्याउनु भएको छ, ग्रहहरू के बोल्दछन् एकचोटि हेरौँ।
दधिशङ्ख तुषाराभम क्षीरोदार्णव सम्भवम नमामि शशिनम सोमम शम्भोर्मुकुटभूषणम। नमस्कार आदरणीय दर्शकवृन्द, गुड मर्निङ नेपालको ग्रहहरू बोल्दछन् कार्यक्रममा म दिव्य सिटौलाको सादर प्रणाम। आज विश्वभरका ज्योतिषीहरूको छाता सङ्गठन विश्व ज्योतिष महासङ्घको स्थापनाको 25औं वर्षगाँठको उपलक्ष्यमा विश्वभर छरिएरहेका सम्पूर्ण ज्योतिषी विद्वानहरूलाई महासङ्घको केन्द्रीय सदस्यको हैसियतले हार्दिक शुभकामना व्यक्त गर्दछु। At the capacity of member of Central Executive Committee, I extend my heartfelt congratulations to all of the astrologers around the globe on the auspicious occasion of 25th anniversary of World Astro Federation. आज मिति 2077 साल चैत्र 30 गते सोमबार, तदनुसार सन् 2021 अप्रिल महिनाको 12 तारिक, चैत्र कृष्ण पक्ष, वसन्त ऋतु, उत्तरायण सूर्य, रेवती नक्षत्र, वैधृति योग, किस्तुघ्नकरण। आज बिहान 7:30 औँसी समाप्त भएर प्रतिपदा तिथि सुरु भयो। चन्द्रमा बिहानको 11:10 मीन राशिमा प्रवेश गर्नेछ। आज सूर्योदय बिहानको 5:45 भयो भने सूर्यास्त बेलुकी 6:26 हुनेछ। विशेष कार्य गर्नको लागि आजको शुभ समय बिहानको 11:39 12:30सम्म रहनेछ। आजको राहुकाल बिहानको 7:19 8:54सम्म रहनेछ। अब आजको राशिफलतिर। मेष राशि, 11 बजेपछि दिन राम्रो रहनेछ। भाग्यले साथ दिएको महसुस हुन थाल्नेछ। आर्थिक लाभ, रोग व्याधिबाट छुटकारा, खानपान, वस्त्रलाभ तथा भोगविलास प्राप्त हुने कुरामा ग्रहले साथ दिनेछन्। कसै कसैलाई धन तथा उपहार प्राप्ति हुने, आदर सत्कार मिल्नुको साथै मित्र तथा स्त्रीवर्गहरूको सहयोग पाइने सम्भावना देखिएको छ। समग्रमा अपराह्नपछि दिन सुखद हुन थाल्नेछ। वृष राशि, अपराह्नपछि दिन प्रतिकूल हुन सक्छ। खर्चमा वृद्धि, शारीरिक कष्ट, मानसिक अशान्ति, धन तथा मान सम्मानको हानि, निरर्थक धपेडी वा थकान हुने, सन्तानको तर्फबाट सुख नपाइने, आँखा तथा अनुहार सम्बन्धी समस्याहरू आउन सक्छन्। सावधान रहनुहोला। घमण्डले आज अप्ठ्यारोमा परिने सम्भावना छ। आर्थिक नोक्सानी हुने योग भएकोले लगानीलाई आज दिन राम्रो रहने छैन। मिथुन राशि, भाग्यको साथ र सहयोग जारी रहनेछ। शुभ समाचार आउन सक्छ। जागिर, रोजगार तथा व्यवसायको क्षेत्रमा महत्वाकांक्षा पूरा हुने अथवा नयाँ कुरा हुने सम्भावना यथावत छ। आय आम्दानीमा वृद्धि हुने, सन्तान तथा पारिवारिक सुख, समयानुकूल खानपान वा भोज भतेरमा सहभागी बहिनी अथवा साथीभाइहरूसँग रमाइलो बसी बिहालो हुने योग छ। महिला वर्गबाट लाभ अथवा स्त्री सुख प्राप्त हुने सम्भावना छ। व्यापारमा पर्याप्त लाभको साथै लगानीको लागि दिन राम्रो छ। कर्कट राशि, 11 बजेपछि दिन शुभ हुन थाल्नेछ। इच्छित फल पाउने सम्भावना बलियो बन्न थाल्नेछ। शारीरिक निरोगिता, रमाइलो भोगविलास, भौतिक संसाधन तथा गृह सुख मिल्ने, कार्य व्यवसायमा पदोन्नति, परिवर्तन अथवा नेतृत्व प्राप्त हुने योग छ। आफूले मान्नुपर्नेहरूबाट आदर, सम्मान र विश्वास प्राप्त हुने सम्भावना पनि छ। विद्यार्थीहरूको लागि समय राम्रो रहनेछ। व्यवसायी वर्गलाई दिन लाभदायक हुन थाल्नेछ। यात्रा गर्दा भने सचेत रहनुपर्नेछ। सिंह राशि, दिन अनुकूल नहुन सक्छ। परिस्थितिले विवश बनाउने अवस्था आउन सक्छ। गरे अनुसार जस नपाइने, सन्तानको स्वास्थ्य हानि अथवा सन्तानसँग मतभेद हुन सक्ने। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। भय र अपमानको वातावरण बन्न सक्छ। व्यवसायमा हानिको सम्भावना छ। साथै शत्रुहरूबाट सावधान रहनुहोला। कसै कसैलाई राज्यको तर्फबाट अथवा सरकारी कर्मचारीहरूबाट समस्या निम्तिन सक्छ। कन्या राशि, 11 बजेपछि दिन अनुकूल नहुन सक्छ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। खानपानको कारणले स्वास्थ्यमा गडबडी आउन सक्ने भएकोले आज भोजनमा ध्यान दिनुहोला। अचानक हुने अनिष्ट घटनाले आज मन अशान्त हुन सक्छ। कुनै पनि प्रकारको कलह र विवादबाट भने आज बच्नुपर्नेछ। निरर्थक भयले ग्रसित हुने, दुःख कष्ट पाइने र धनको गलत ठाउँमा खर्च हुने योग छ। तुला राशि, दिन शुभ फलदायक रहनेछ। धनलाभ हुने, शय्या सुख, उत्तम स्वास्थ्य, दाम्पत्य सुख मिठो रहनेछ। लाभकारक एवं सुखदायी अनुभूति हुने खालको दिन छ। कसै कसैलाई घर बाहिर बस्नुपर्ने अवस्था आउन सक्ने अथवा छोटो खालको भ्रमण हुने योग बन्न सक्छ। व्यापार व्यवसायमा लाभको समय चलेको छ। प्रयास गरेको खण्डमा साझेदारी कार्यमा सफलता हात लाग्नेछ। अध्ययन अध्यापनको साथै पढाइ लेखाइको लागि समय उत्तम छ। वृश्चिक राशि, अपराह्नपछि दिन राम्रो हुन थाल्नेछ। विरोधीहरूको बाधा र व्यवधानबाट मुक्ति पाइने, भइरहेका समस्याहरूबाट छुटकारा मिल्न थाल्ने, दीर्घ रोगहरूबाट आरोग्यता प्राप्ति हुन थाल्ने, सम्मान, कदर र आनन्द प्राप्ति हुने, आर्थिक लाभ सम्बन्धी लक्षण देखा पर्ने सम्भावना छ। विद्यार्थीहरूको लागि परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ भने व्यापार व्यवसायको लागि दिन सफल रहनेछ। खर्चमाथि भने नियन्त्रण गर्दै गलत व्यक्तिहरूबाट भने टाढा रहनुहोला। धनुराशि, समय अझै राम्रो भइसकेको छैन। मन अशान्त रहन सक्छ। गरेको कार्य सफल पार्न निकै प्रयास गर्नुपर्नेछ। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। शत्रुजनित कष्ट, धनको नोक्सानी वा अनावश्यक खर्च हुने सम्भावना छ। निर्णयहरू गलत हुन सक्ने, स्वास्थ्यमा गिरावट आउने, पेट वा सोभन्दा मुनि कुनै पुरानो समस्या छ भने बल्झिन सक्ने सम्भावना रहेकै छ। कार्यस्थलमा भने सतर्क रहनुहोला। मनमा गलत विचारहरूलाई आज ठाउँ नदिनुहोला। मकर राशि, अपराह्नपछि दिन अनुकूल नहुन सक्छ। आत्मविश्वासमा कमी आउने, चित्त चञ्चल रहने, निरर्थक चिन्ता र बेचैनीले ग्रस्त भई कसैलाई पनि विश्वास गर्न मन नलाग्ने हुन सक्छ। आफन्त वा नजिकका मान्छेहरूसँग मनमुटाव हुन सक्ने, स्वास्थ्यमा समस्या देखा पर्न सक्ने, शारीरिक कमजोरी महसुस हुने, विशेष गरी मौसमी रोग, छाती सम्बन्धी वा चिसोजन्य समस्या उत्पन्न हुन सक्ने सम्भावना भएकोले सावधान रहनुहोला। स्त्री सुखमा कमी हुनुको साथै निन्द्रा तथा खानपानमा गडबडी हुने सम्भावना पनि छ। कुम्भ राशि, अपराह्नपछि ग्रहले साथ र सहयोग दिन थाल्नेछ। आर्थिक लाभ, मिठो खानपान तथा गफगाफमा समय बित्न सक्ने, लुगा कपडा वा अन्य भौतिक वस्तुको प्राप्ति वा खरिद हुन सक्ने, मन प्रसन्न रहने, स्वास्थ्य ठिक रहनेछ। भाइ बन्धुहरूबाट लाभ र सहयोग पाइनेछ। शत्रु बाधाहरू हट्ने, गरेका कार्यहरूबाट मान प्रशंसा कदर पाइने सम्भावना छ। कुनै कुनै कार्यमा भने केही अवरोध आउने अथवा हल्का विलम्ब हुन सक्नेछ। प्रेमीहरूको लागि समय चिताए अनुसार हुने अवस्थाको सिर्जना हुनेछ। मीन राशि, 11 बजेपछि मानसिक चिन्ता पर्न सक्छ। सञ्चित धन खर्च हुने, बन्धुजनसँग मनमुटाव हुन सक्ने, खानपान तथा पारिवारिक सुखमा कमी आउने, आँखा, दाँत, अनुहार र आवाज सम्बन्धी सम्बन्धित समस्या हुन सक्नेछ। बोल्दाखेरि सोचेर बोल्नुहोला। चर्को बोल्ने काम बिल्कुलै नगर्नुहोला। गरेका कामहरूमा बाधा आउने, पाप कर्मतिर मन जान सक्ने अथवा कामुक सोचले कार्य बाधा हुन सक्नेछ। पढाइ लेखाइमा मन नजाने, व्यापार व्यवसायमा समस्या आउने भएकोले सचेत रहनुहोला। हस्त दर्शकवृन्द, भोलिको राशिफलसम्मको लागि म दिव्य सिटौला बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। Over to good morning studio.
Samir, तिमी त एकदम मग्ध छौ, मलाई चाहिँ यस्तो घुमाएर दिनुभयो नि।
मैले त्यही अस्ति त्यही त्यो सोचिरहेको थिएँ, म मुस्कुराएर पनि रहेको थिएँ, तिमीले देख्यौ। कारण के भन्दाखेरि नि उहाँले कसरी भन्नुभयो अरे तिम्रो 11 बजेपछि अनुकूल नहुन सक्छ, एकदम ग्याप राखेर यो सिनेमामा थ्रिलर हेरेको जस्तो के भन्नु लाग्यो, के भन्नु लाग्नुभयो, के भन्नु लाग्नु भनेको 11 बजे पछि अनुकूल ग्याप नहुन सक्छ जी। अब गयो, म तिम्रो कुरा तिमी पनि हेरिरहेको थिएँ त्यहाँ के भन्नुहुन्छ भनेर। यस आज मेरो त राम्रो छ।
म अहिले त्यही भने यो प्रतिकूल र अनुकूललाई पनि भन्नु, प्रतिकूल छैन होइन, अनुकूल हुने छैन।
छैन, छैन, एकदम उहाँले त्यो बङ्गाइदिनुहुन्छ कि एकदम एउटा एक्सपेक्टेसन चाहिँ ट्विस्ट हालिदिनुहुन्छ। उहाँले जान्नुभएको छ तरिका, टेलिभिजनको तरिका पनि उहाँले जान्नुभएको छ कसरी अटेन्सनलाई तानिराख्ने भनेर।
त्यही त। अब ठिक छ, हामी गुरुजी एकचोटि हामी भेटौँ चाँडै नै भन्नु पर्ला जस्तो छ। समीर, अब हामी बिस्तारै आजको रमाइलो छलफलपछि कुराकानीपछि अब बिस्तारै हाम्रो जाने बेला पनि हुन हुन लाग्यो।
बुढोलाई
अब एकचोटि यसो छुस्स हाम्रो आजको कार्यक्रमहरू के छ साँझको त्यो पनि एकचोटि हेरिहाल छुस्स।
छुस्सै हेर्नु ल।
समीर, सो छुस्स हेरेर चाहिँ के छ भने आज त तमसोमा ज्योतिर्गमय, सायद आज रविन्द्र मिश्र आउनु भएको जस्तो लाग्यो हो।
हेर्छ नि। अनि हुनुहुन्छ कि जस्तो लाग्छ मलाई, मैले बुझेँ उहाँले आएर त्यो सामाजिक सञ्जालमा राखेको पोस्टर चाहिँ रविन्द्र मिश्र हो कि जस्तो लाग्छ, तर क्लियर भएन। हरेक डायरी सकेछ, मैले पनि हेर्न पाएको थिइनँ। हेरेर चाहिँ ठिकै छ, अब अब त्यो चाहिँ बानी परिसकेको थियो एक किसिमले, अब ठिकै छ। एनिवेज, रमाइलो रमाइलो प्रोग्रामहरू छन्, तपाईँहरूले हेर्दै गर्नु होला।
त्यही त। र अब चाहिँ हाम्रो बिदा लिने बेला भएको छ। आज हामीसँग अब हाम्रो कार्यक्रम लगत्तै एपी टक टाइम पनि छ। एपी टक टाइममा निरज राज जोशी हाम्रो डाक्टर सन्तोष दुलाललाई लिएर आउनु भएको छ। सायद यही कोभिड लगायत विषयमा छलफल होला, उहाँलाई पनि हेर्नुहोला। र हामी चाहिँ अब बिदा मागौँ समीर, अनि केही अन्तिम?
बिदा मागौँ, समय मेरो केही पनि छैन। मलाई त अब आज चाहिँ प्रदूषण बढेको छ, त्यसलाई कसरी सामना गर्ने भन्ने म सोच्दैछु। अब मास्क लाउनु पर्यो, फेरि अब साइकल चल्नु पर्यो, यी सबै कुरा चाहिँ मेरो मनमा खेलिरहेको छ कि कसरी राम्रोसँग क्लियर वेदरमा खेल्नै नपाएको क्या हामीहरू। 2-3 दिन क्लियर हुन्छ, फेरि अब धुम्म भइसक्यो कस्तो
त्यही त, हेर न समीर, यस्तो तर तै पनि अलिकति केही बाटो चाहिँ देखायो, किनभने काठमाडौँमा हिजो हामीले शिवपुरीमा लागेको डढेलो चाहिँ सिमरिक एक हेलिकप्टरले निभायो पनि, र यसले गर्दाखेरि अलिकति आउँदो दिनहरूमा चाहिँ केही यस्तो ठाउँ यस्तो आगोहरूलाई चाहिँ नियन्त्रण गर्न सकिने रहेछ भन्ने पनि हामीले देख्यौँ।
जरो तरिका रहेछ भनेर
अरूले पनि यसलाई गरौँ, नेपाली सेनाले पनि यसमा ठुलो हात छ, उहाँहरूको राम्रो भूमिका रहेको छ। आशा गरौँ यसलाई चाँडै नै कन्ट्रोल गर्न सकेला, किनभने धेरै धेरै यो ठुलो समस्या भएको छ। सरकारको पनि यसमा ध्यान जाओस्। यहाँहरूको दिन शुभ रहोस्।
जोर।
अहिले चाहिँ हामी बिदा माग्यौँ। Thank you so much. नमस्कार।